यो कुरा आजभन्दा केही वर्ष अघिको हो। सायद त्यो दिन मैले एउटा सामान्य फेसबुक पोस्टमा गरेको एउटा सानो कमेन्टले मेरो सम्पूर्ण जीवन नै बदल्नेछ भन्ने मैले कल्पना पनि गरेकी थिइनँ। फेसबुकको एउटा ग्रुपमा स्क्रोल गर्दै गर्दा एउटा पोस्टमा मेरो नजर रोकियो। त्यहाँ एउटा केटाले लेखेको थियो, खोइ कहाँ होलिन् मेरी हुनेवाली, कस्ती होलिन्। नजानिँदो मुस्कान आयो। मैले मजाकमै कमेन्ट गरेँ, होला नि कतै। त्यति मात्र थियो हाम्रो पहिलो चिनजान। केही समयपछि उसैको फ्रेन्ड रिक्वेस्ट आयो। धेरै नसोची मैले स्वीकार गरेँ। त्यसपछि सामान्य हेलो हाईबाट सुरु भएको कुराकानी बिस्तारै लामो हुँदै गयो। उहाँ कतारमा हुनुहुन्थ्यो, म नेपालमा। दिनहरू बित्दै जाँदा हामी एकअर्काको बानी बन्दै गयौँ। एक दिन अचानक उहाँले भन्नुभयो, म तिमीलाई धेरै माया गर्छु, के तिमी मेरो साथ दिन सक्छौ? उहाँको त्यो प्रश्नले मेरो मन एक्कासी स्तब्ध बनायो। मैले बिस्तारै जवाफ दिएँ, माफ गर्नुहोस्, म कसैलाई माया गर्न सक्दिनँ, किनकि म माया भन्ने शब्दसँग हारिसकेको मान्छे हुँ। हामी साथीभन्दा धेरै कहिले पनि बन्न सक्दैनौँ। उहाँ केही क्षण मौन हुनुभयो। त्यसपछि निकै शान्त स्वरमा भन्नुभयो, के विगतलाई त्यत्तिकै छोडेर नयाँ जीवन सुरु गर्न सकिँदैन र? तिमी जस्ती छेउ, जस्तो विगत बोकेकी छेउ, त्यो सबै मलाई स्वीकार छ। म पनि प्रेममा धोका खाएको मान्छे हुँ, त्यसैले माया गुमाउनु कति पीडादायी हुन्छ भन्ने राम्ररी बुझ्छु। म तिमीलाई कहिले पनि धोका दिने छैन, जीवनभर तिमीलाई मायाको कमी महसुस हुन दिने छैन। उहाँका प्रत्येक शब्द मन छुने थिए, तर मेरो मन फेरि एकपटक विश्वास गर्न डराइरहेको थियो। मैले यति मात्र भन्न सकेँ, प्लिज मसँग यस्तो कुरा नगर्नुहोस्, म तपाईँलाई माया गर्न सक्दिनँ। त्यति भनेर म अफलाइन भएँ। दिनहरू बित्दै गए। एक दिन उहाँले मेरो फोन नम्बर माग्नुभयो, मैले दिएँ। मैले उहाँलाई भने, म आज गाउँ जाँदैछु, भोलिदेखि सायद मेरो फोन सजिलै लाग्दैन होला। म त्यो साँझ रातिको गाडी चढेर गाउँतिर लागेँ। यात्रा सुरु भइसकेपछि फेरि फेसबुक खोल्दा उहाँ अनलाइन हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, मेरो नम्बरमा एकपटक फोन गर न। मैले फोन गरेँ। उहाँले फोन उठाएर हतारिँदै भन्नुभयो, अहिले अलि बिजी छु, केही बेरपछि म आफै फोन गर्छु। केही समयपछि साँच्चै उहाँको फोन आयो। गाडीको हल्ला र नेटवर्कको समस्याले धेरै कुरा गर्न त सकिएन, तर त्यो छोटो कुराकानीमै पनि एउटा अनौठो आत्मीयता महसुस भएको थियो। त्यसपछि त हाम्रो दैनिकी नै फेरियो। हरेक दिन फोन, म्यासेज, इमो कल, घन्टौँसम्म कुरा हुन्थ्यो। कहिलेकाहीँ त के कुरा गरिरहेका छौँ भन्ने पनि थाहा हुँदैनथ्यो, तर फोन राख्ने मन कसैको हुँदैनथ्यो। उहाँले हरेक दिन एउटै कुरा दोहोऱ्याउनुहुन्थ्यो, प्लिज मेरो साथ देऊ, म तिमीलाई कहिले पनि रुवाउने छैन। म मुस्कुराउँदै भन्थेँ, यदि साँच्चै मलाई माया गर्नुहुन्छ भने 5 वर्ष पर्खिन सक्नुहुन्छ? त्यो समयसम्म मैले आफ्नो जीवन बनाउनु छ। उहाँले एकछिन पनि नसोची भन्नुभयो, 5 होइन, जिन्दगीभर पर्खिनु परे पनि पर्खिन्छु, तिमीले मलाई माया गरिदिए पुग्छ। उहाँको त्यो उत्तर सुन्दा मेरो मुटु किन यति धेरै खुसी हुन्थ्यो म आफैलाई पनि थाहा थिएन। समयसँगै हामी झन नजिकिँदै गयौँ। हामी बीच हजारौँ किलोमिटरको दूरी थियो, तर मन भने कहिल्यै टाढा भएन। फोनमा कुरा गर्दै रात बित्थ्यो, म्यासेज गर्दै बिहान हुन्थ्यो। बोल्नका लागि कुनै विषय चाहिँदैन थियो, एकअर्काको साथ मात्र पर्याप्त हुन्थ्यो। त्यसबेला मैले पढाइ बीचमै छोडेकी थिएँ। उहाँले सधैँ भन्नुहुन्थ्यो, तिमी फेरि पढ्न सुरु गर, म नेपाल फर्किँदासम्म तिम्रो +2 सकिएको हुनेछ, अनि हामी विवाह गरेर सँगै नयाँ जीवन सुरु गरौँला। उहाँको विश्वासले मलाई फेरि उठ्ने हिम्मत दियो। मैले रोकिएको पढाइ फेरि सुरु गरेँ र कक्षा 11 को परीक्षा पनि दिएँ। हाम्रो सम्बन्ध दिन प्रतिदिन अझ गहिरिँदै गयो। कहिलेकाहीँ म डराएर उहाँलाई सोध्थेँ, कालु मलाई कहिले पनि धोका दिनुहुन्न नि, अनि जीवनभर यत्तिकै माया गर्नुहुन्छ नि? उहाँ हाँस्दै भन्नुहुन्थ्यो, पागल नि, मेरो मायामा शङ्का नगर। फेसबुकबाट भेट भए पनि भगवानले तिमीलाई मेरो जीवनमा पठाउनु भएको हो। जबसम्म म बाँचिरहन्छु तिमीलाई कहिले पनि एक्लो हुन दिने छैन। मेरो माया तिम्रो लागि कहिले पनि कम हुने छैन। म फेरि सोध्थेँ, यदि तपाईँको परिवारले मलाई स्वीकार गरेन भने? उहाँ निर्धक्क भएर भन्नुहुन्थ्यो, त्यो चिन्ता तिमीले गर्नै पर्दैन, मेरो परिवार धेरै बुझ्नेछ। तिमी जस्ती राम्री समझदार केटीलाई कसैले अस्वीकार गर्दैन। तिमीले केवल मलाई साथ दिइरहनु, बाँकी सबै म सम्हाल्छु। उहाँका ती शब्दहरू सुन्दा मलाई लाग्थ्यो सायद संसारकै सबैभन्दा भाग्यमानी केटी म नै हुँ। समयसँगै हाम्रो प्रेम झन गाढा हुँदै गयो। हामी भविष्यका सपनाहरू बुन्थ्यौँ, सुख दुःखमा कहिले पनि नछुट्ने कसम खान्थ्यौँ। एक दिन घरमा मेरो विवाहको कुरा चल्यो। मलाई हेर्ने केटा पक्ष पनि आयो। त्यो खबर सुन्न साथ मेरो संसार नै रोकिएको जस्तो भयो। मैले कामिरहेको स्वरमा उहाँलाई फोन गरेर भने, कालु सायद हाम्रो मिलन भाग्यमै छैन जस्तो लाग्दैछ। यहाँ मेरो विवाहको कुरा चलिरहेको छ। एकातिर तपाईँ बिना बाँच्न सक्दिनँ, अर्कोतिर बाबा आमाको सपना छ। म के गरौँ? उहाँ केही बेर मौन बस्नुभयो। त्यसपछि दृढ स्वरमा भन्नुभयो, तिमीले मलाई धोका दिन सक्दिनौ, म पनि तिमी बिना बाँच्न सक्दिनँ। एउटा काम गर, काठमाडौँ गएर बस, सबै खर्च म पठाइदिन्छु। म नेपाल फर्किएपछि हामी विवाह गरेर सँगै बसौँला। म झन् अप्ठ्यारोमा परेँ। त्यो कसरी सम्भव हुन्छ? म एक्लै काठमाडौँ बसेर कसरी जीवन बिताउँ? त्यहाँमाथि त्यहाँ त मेरो आफन्तहरू पनि हुनुहुन्छ। मेरो कुरा सुन्नासाथ उहाँको स्वर एकाएक बदलियो। उसो भए हाम्रो मिलन अब सम्भव छैन त? के तिमी मलाई छोडेर उसैसँग विवाह गर्छौ? के यति सजिलै मलाई बिर्सन सक्छौ? उहाँका शब्दहरूमा रिसभन्दा पनि डर बढी थियो, मलाई गुमाउने डर। मैले तुरुन्त भने, यस्तो कहिले हुन सक्दैन। म तपाईँ बिना बाँच्न सक्दिनँ अनि तपाईँलाई बिर्सने कुरा त मैले कल्पना पनि गर्न सक्दिनँ। उहाँ केही शान्त हुनुभयो, तर मनको डर अझै हटेको थिएन। अरू जे भए पनि एउटा कुरा याद राख, तिमीले मलाई कहिले पनि धोका दिनु हुँदैन। म तिमी बिनाको जीवन सोच्न पनि सक्दिनँ। यदि सकिन्छ भने घरमा विवाह नगर्ने कुरा गर, तर मलाई छोडेर अरू कसैको हुने कुरा कहिले पनि सोच्नु पनि पर्दैन। उहाँका ती शब्दहरूले मेरो मन झन् भारी बनायो। उता घरमा भने सबैको एउटै कुरा थियो, यस्तो केटा फेरि सजिलै पाइँदैन, पढेको छ, राम्रो परिवार छ, तिमीलाई पनि मन पराएको छ, तिम्रो लागि जे पनि गर्न तयार छ, यस्तो सम्बन्ध गुमाउनु हुँदैन। बाबा आमा र आफन्तहरूको कुरा सुन्दा म चुपचाप बस्नु बाहेक अर्को विकल्प थिएन। म न त उहाँको बारेमा कसैलाई भन्न सक्थेँ, न त अर्को केटासँग विवाह गर्न तयार हुन सक्थेँ। दुई बाटोको बीचमा उभिएकी थिएँ म। उता उहाँले पनि दिनहुँ एउटै कुरा दोहोऱ्याइरहनुहुन्थ्यो, तिमीले मलाई धोका दिन सक्दिनौ, यदि तिमीले मलाई छोड्यौ भने म बाँच्न सक्दिनँ, यो कुरा कहिले पनि नभुल्नु। उहाँको हरेक शब्दले मलाई झन् कमजोर बनाइरहेको थियो। केही दिनपछि मैले एउटा निर्णय लिएँ। जुन केटा मलाई हेर्न आएको थियो उसलाई एकपटक भेट्ने। म उसलाई सबै सत्य बताउन चाहन्थेँ। भेट्ने बित्तिकै मैले केही नलुकाई आफ्नो प्रेम, आफ्नो विगत र आफ्नो अवस्थाबारे सबै कुरा सुनाएँ। उहाँले शान्त भएर मेरो कुरा सुनिरहनुभयो। सबै कुरा सकिएपछि मुस्कुराउँदै भन्नुभयो, मलाई तिम्रो विगतबारे केही सुन्नु थिएन, तर एउटा कुरा भने भन्न चाहन्छु। म चुपचाप उहाँतिर हेरेर बसिरहेँ। उहाँले अगाडि भन्नुभयो, जसलाई तिमीले अहिलेसम्म भेटेकी पनि छैनौ उसलाई यति धेरै विश्वास गरेर आफ्नो जीवनको निर्णय नगर। फेसबुकमा साँचो माया गर्नेहरू पनि हुन्छन्, तर धेरैले समय बिताउन मात्र सम्बन्ध बनाउँछन्। म तिम्रो प्रेमलाई गलत भनिरहेको छैन, तर जीवनभरको निर्णय गर्दा एकपटक राम्रोसँग सोच। उहाँका शब्दहरूमा कुनै स्वार्थ थिएन। उहाँले फेरि भन्नुभयो, यदि तिमी मलाई स्वीकार गर्न सक्छौ भने म तिम्रो विगतसँग कुनै गुनासो गर्ने छैन। तिमीलाई सधैँ सम्मान र खुसी दिने प्रयास गर्नेछु। तर यदि तिम्रो मन अझै पनि उसैसँग छ भने म तिम्रो परिवारलाई म विवाह गर्दिनँ भनेर भन्न सक्दिनँ। त्यो निर्णय तिमीले आफै गर्नुपर्छ। केही क्षण मौन बसेर उहाँले अन्तिम कुरा भन्नुभयो, एउटा कुरा भन्ने सम्झिराख, भविष्यमा कहिले कुनै अप्ठ्यारो परेछ भने मलाई सम्झन सक्छौ। म सकेसम्म तिम्रो साथ दिनेछु, तर यस्तो दिन नआओस् जहाँ तिमीले एउटा गलत निर्णयका कारण जीवनभर पछुताउनु परोस्। यति भनेर उहाँ त्यहाँबाट बिस्तारै हिँड्नुभयो। म भने धेरै बेरसम्म त्यहीँ उभिरहेँ। मनमा हजारौँ प्रश्न थिए, तर कुनै उत्तर थिएन। घर फर्किएपछि मैले साहस गरेर बाबा आमासँग भने, म अहिले विवाह गर्न चाहन्न, म पहिले आफ्नै खुट्टामा उभिन चाहन्छु, कृपया मलाई केही समय दिनुहोस्। उहाँहरूले एकअर्कातिर हेर्दै भन्नुभयो, ठिक छ, अहिले विवाह गर्न मन छैन भने केही समय मागौँ, पहिले इङ्गेजमेन्ट गरौँ, विवाहपछि गरौँला। त्यो कुरा सुनेपछि फेरि मेरो मनमा अर्को डर जन्मियो, किनकि मलाई थाहा थियो समय माग्नु र भाग्य बदल्नु एउटै कुरा होइन। मेरो कुरा सुनेपछि केटा पक्षसँग फेरि छलफल भयो। उनी 5 वर्षसम्म पनि पर्खिन तयार थिए, तर उहाँको परिवारले त्यो कुरा स्वीकार गर्न सकेन। उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, हामी छोराको विवाह धेरै ढिलो गर्न चाहँदैनौँ, केही समयमै ऊ पढाइका लागि विदेश जाँदैछ, त्यसैले विवाह गरेर मात्र पठाउने हाम्रो इच्छा हो। त्यसपछि मैले अन्तिम निर्णय सुनाएँ, म अहिले विवाह गर्न सक्दिनँ। त्यति भनेपछि त्यो सम्बन्ध त्यहीँ टुट्यो। उहाँ भने छुट्टिने बेला पनि मलाई हेर्दै भन्नुभयो, आज मलाई अस्वीकार गर्यौ, तर एक दिन यही निर्णय सम्झेर पछुताउने छेउ। उहाँका ती शब्दहरू मेरो मनमा गहिरो गरी बसे।
तर त्यसबेला मलाई कुनै पछुतो थिएन, किनकि मेरो मनमा त एउटै सपना थियो, मैले माया गरेको मान्छेसँग जीवन बिताउने। समय फेरि आफ्नै गतिमा अघि बढ्दै गयो। हरेक बिहान उहाँको फोन आउँथ्यो, काली उठ्यौ। उहाँको त्यो आवाज सुन्दै मेरो दिन सुरु हुन्थ्यो। त्यसपछि घन्टौँसम्म हाम्रो कुराकानी चलिरहन्थ्यो। हामी भविष्यका मिठा सपनाहरू बुन्थ्यौँ, सँगै बिताउने दिनहरूको कल्पना गर्थ्यौँ, एकअर्कालाई कहिले पनि नछोड्ने बाचा गर्थ्यौँ। त्यति बेला मलाई लाग्थ्यो संसारमा हाम्रो प्रेमभन्दा सुन्दर केही छैन। तर जीवनले फेरि एउटा अप्रत्याशित मोड ल्यायो। एक दिन म अचानक धेरै बिरामी परेँ। केही दिनसम्म त फोन नै चलाउन सकिनँ। उहाँ भने निकै आत्तिनु भएको थियो। बारम्बार भन्नुहुन्थ्यो, काली तिमी छिट्टै निको हौ, तिमीलाई केही भयो भने म सहन सक्दिनँ। गाउँमै उपचार गराएँ, तर स्वास्थ्यमा कुनै सुधार आएन। पछि मलाई काठमाडौँको पाटन अस्पतालमा भर्ना गरियो। धेरै दिनसम्म अस्पतालमै उपचार चल्यो। त्यही क्रममा डाक्टरहरूले एउटा यस्तो कुरा गर्नुभयो जसले मेरो खुट्टा मुनिको जमिन नै भाँसिएको महसुस भयो। ब्रेन ट्युमर हुन सक्ने सम्भावना देखिएको छ। त्यो सुनेपछि मेरो संसार नै अन्धकार भयो। म धेरै बेरसम्म केही बोल्न सकिनँ। मनमा एउटै प्रश्न घुमिरह्यो, यदि साँच्चै यस्तो भयो भने। तर मैले उहाँलाई यो कुरा कहिल्यै भनिनँ, किनकि म जान्दथेँ उहाँले यो कुरा थाहा पाउनुभयो भने मभन्दा धेरै पीडित उहाँ नै हुनुहुन्थ्यो। त्यसैले मैले आफ्नो पीडा आफैभित्र लुकाएँ अनि एउटा यस्तो निर्णय लिएँ जसले मलाई भित्रभित्रै टुक्राइरहेको थियो। यदि म उहाँलाई जीवनभर साथ दिन सक्दिनँ भने किन उहाँको भविष्यसँग खेल्ने, किन उहाँलाई मसँग बाँधेर राख्ने? त्यही दिनदेखि मैले उहाँबाट बिस्तारै टाढा हुने निर्णय गरेँ। फोन कम उठाउन थालेँ, मेसेजको जवाफ ढिलो दिन थालेँ, कुराकानी पनि छोट्याउन थालेँ। तर उहाँले त्यो परिवर्तन तुरुन्तै महसुस गर्नुभयो। एक दिन उहाँको फोन आयो, काली अहिले कस्तो छ तिमीलाई? मैले आफ्नो मनभित्रको आँधी लुकाउँदै मुस्कुराएको जस्तो गरेर भने, म ठिक छु, खासै केही भएको छैन, छिट्टै निको भइहाल्छु, मेरो चिन्ता नगर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, यहाँ मेरो हेरचाह गर्ने सबै छन्। उहाँ केही क्षण चुप लाग्नुभयो। त्यसपछि गहिरो स्वरमा भन्नुभयो, काली आजभोलि तिमी पहिलेको जस्तो कुरा नै गर्दिनौ। पहिले त फोन राख्ने मान्दैनथ्यौ, अहिले केही मिनेटमै फोन काटिदिन्छौ। साँच्चै भन, के भयो? कतै मेरो मायामा कमी आयो कि वा तिमी मलाई बिर्सन थालेकी छेउ? उहाँका ती शब्दहरू सुन्दा मेरो गला अवरुद्ध भयो। मन त थियो सबै सत्य सुनाइदेऊ, तर आफूलाई सम्हाल्दै भने, त्यस्तो केही होइन कालु, आजभोलि स्वास्थ्य ठिक नभएकोले मात्र हो। तपाईँ त मेरो मुटु हुनुहुन्छ, आफ्नो मुटुबाट कोही कसरी टाढा जान सक्छ र? यति भन्दै म हतार हतार फोन काटिदिन्थेँ। फोन काट्ने बित्तिकै भने मेरो आँसु रोकिँदैनथे। अस्पतालको बेडमा एक्लै पल्टिएर म भगवानसँग एउटै कुरा सोधिरहन्थेँ, हे भगवान, मलाई किन यस्तो मोडमा ल्याएर उभ्याइदिनु भयो? न उहाँलाई आफ्नो बनाउन सक्छु, न उहाँबाट टाढा भएर बाँच्न सक्छु। अब मैले कुन बाटो हिँड्नुपर्छ तपाईँ नै देखाइदिनुहोस्। तर मेरो प्रश्नको उत्तर कसैले दिएन। समय बित्दै गयो र म उहाँलाई बचाउनकै लागि उहाँबाट बिस्तारै टाढिँदै गएँ। समय बिस्तारै बित्दै गयो, तर म भने उहाँबाट जति टाढिन खोज्थेँ उहाँ उति मेरो नजिक आउन खोज्नुहुन्थ्यो। मैले पहिले जस्तो लामो कुरा गर्न छोडिसकेको थिएँ। फोन कम उठाउँथेँ, मेसेजको जवाफ पनि ढिलो दिन्थेँ, तर उहाँले हार मान्नु भएन। उहाँ दिनमा कैयौँ पटक फोन गर्नुहुन्थ्यो। मैले फोन नउठाएपछि उहाँले आफ्नी बहिनीलाई समेत भन्नुहुन्थ्यो, बुनु तिम्री भाउजूलाई एकपटक अनलाइन आऊ भन न। केही बेरपछि उहाँकी बहिनीको फोन आउँथ्यो, भाउजू तपाईँ आजभोलि दाइसँग किन राम्रोसँग कुरा गर्नुहुन्न? थाहा छ तपाईँ अनलाइन नहुँदा दादा दिनभर तपाईँको कुरा मात्र गर्नुहुन्छ, सधैँ मलाई भन्नुहुन्छ, हेर न बुनु आजभोलि तिम्री भाउजू मसँग बोल्नै चाहन्न, के भयो होला, मसँग रिसाएकी होली कि, एकपटक सोध न। उहाँकी बहिनीको आवाजमा पनि चिन्ता स्पष्ट सुनिन्थ्यो। उनी फेरि भन्थिन्, भाउजू प्लिज दादासँग पहिलेको जस्तै कुरा गर्नु न, कतै तपाईँले उहाँलाई छोड्न त लाग्नु भएको होइन। यदि तपाईँले दादालाई धोका दिनुभयो भने उहाँ बाँच्न सक्नुहुन्न होला, उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ। उनी बोलिरहन्थिन्। म भने फोनको अर्को छेउमा मौन भएर सुन्ने गर्थेँ। आँखाभरि आँसु हुन्थ्यो, तर ओठमा भने जबरजस्ती मुस्कान ल्याएर उत्तर दिन्थेँ, होइन त्यस्तो केही होइन, म उहाँबाट कहाँ टाढा भएकी छु र, आजभोलि स्वास्थ्य अलि ठिक छैन, त्यसैले धेरै अनलाइन आउन सक्दिनँ। तपाईँको दादा त अलि पागल हुनुहुन्छ, जे पनि सोचिहाल्नुहुन्छ, म त पहिलेकै जस्तै छु। यति त भन्थेँ, तर ती शब्दहरू बोल्दा मेरो मनभित्र कति पीडा थियो भन्ने कसैले देख्दैनथ्यो।
कहिलेकाहीँ उहाँसँग कुरा गर्दै गर्दा मन यति धेरै भारी हुन्थ्यो कि आँसु आफै बग्न थाल्थ्यो। त्यो आँसु उहाँले नसुनुन् नदेखुन् भनेर म हतार हतार फोन काटिदिन्थेँ। उहाँ भने हरेक पटक एउटै कुरा दोहोऱ्याउनुहुन्थ्यो, काली तिमी बदलिँदैछौ, मलाई लाग्छ तिमी बिस्तारै मबाट टाढिँदैछौ, कतै मलाई बिर्सिन त लागेकी छैनौ? उहाँको प्रश्न सुन्दा मेरो मुटु चिरिन्थ्यो, तर मैले सधैँ उही उत्तर दिन्थेँ, म केही पनि बदलिएको छैन, न त कहिल्यै बदलिन्छु। तपाईँ पनि के के सोच्नुहुन्छ है? मेरो आवाजमा मुस्कान हुन्थ्यो, तर त्यो मुस्कानभित्र कति आँधी लुकेको थियो उहाँलाई थाहा थिएन। एक दिन अचानक उहाँले भिडियो कल गर्नुभयो। म झस्केँ, फोन उठाएँ, तर तुरुन्तै भने, आज अडियोमै कुरा गरौँ न। तर उहाँ मान्नु भएन। मैले अडियोमा परिवर्तन गर्दा पनि उहाँ फेरि भिडियो कल नै गर्नुहुन्थ्यो। अन्तत मैले भिडियो कल उठाएँ। कल जोड्ने बित्तिकै उहाँ केही बेरसम्म चुपचाप मलाई हेरिरहनु भयो। मलाई असहज लाग्यो। मैले मुस्कुराउने प्रयास गर्दै सोधेँ, के भयो? सधैँ अडियोमा कुरा गर्ने मान्छे आज भिडियोमै कुरा गर्ने किन खोज्नु भएको? उहाँले गम्भीर स्वरमा भन्नुभयो, किनकि धेरै दिन भयो तिमी मसँग केही लुकाइरहेकी छौ भन्ने महसुस भइरहेको छ। आज तिम्रो आँखामा हेरेर सत्य सुन्न चाहन्छु। भन, के भयो? किन यति धेरै बदलिएकी छौ? मेरो मन एकछिन काम्यो, तर मैले फेरि पनि आफूलाई सम्हाल्दै भने, कस्तो कुरा गर्नुभएको? म कहाँ बदलिएकी छु र? म ठिक छु, कृपया यस्तो कुरा नगर्नुहोस्। उहाँले गहिरो सास फेर्नुभयो। त्यसपछि मेरो आँखामा हेर्दै बिस्तारै भन्नुभयो, होइन काली, तिमी पहिलेकी जस्ती रहिनौ। पहिले घन्टौँ कुरा गर्ने तिमी आज केही मिनटमै फोन राख्न खोज्छौ। पहिले सानोतिनो कुरा पनि मसँग बाँड्ने तिमी अहिले आफ्ना सबै कुरा मनभित्र लुकाउन थालेकी छौ। उहाँको हरेक शब्द सत्य थियो, तर त्यो सत्य स्वीकार गर्ने साहस मसँग थिएन, किनकि म उहाँबाट टाढा हुन चाहन्थेँ। उहाँलाई दुःख दिन होइन, उहाँको भविष्य बचाउन। भिडियो कल भएको त्यो दिनपछि उहाँको शङ्का झन बढ्दै गयो। उहाँ बारम्बार एउटै कुरा दोहोऱ्याइरहनुहुन्थ्यो, पहिलेकी तिमी र अहिलेकी तिमीमा धेरै फरक छ, न राम्ररी कुरा गर्छौ न धेरै बोल्न चाहन्छौ। काली, मेरो आँखामा हेरेर एकपटक भन त, आखिर के भएको छ? उहाँको त्यो प्रश्न सुन्न साथ मेरो मन थामिन नसक्नुहुन्थ्यो। आँखाभरि आँसु भरिन्थ्यो। म केही बोल्न नसके फोन काटिदिन्थेँ, तर उहाँ कहाँ हार मान्ने मान्छे हुनुहुन्थ्यो र, फोनमाथि फोन गरिरहनुहुन्थ्यो। एक दिन त भिडियो कलमै उहाँले मेरो आँखामा टिलपिलाएका आँसु देख्नुभयो। उहाँ झन् आतिनुभयो, काली, तिमी मसँग केही न केही लुकाइरहेकी छेउ, प्लिज सत्य भन, कतै घरमा फेरि विवाह पक्का गरिदिए कि तिमी साँच्चै मबाट टाढा हुन खोज्दैछौ? मैले आँसु लुकाउँदै भने, त्यस्तो केही होइन, मेरो विवाह पक्का भएको छैन। उहाँले फेरि सोध्नुभयो, त्यसो भए किन यति निराश छौ, किन मसँग टाढा टाढा हुन खोज्दैछौ? त्यसपछि त उहाँ हरेक दिन एउटै कुरा सोध्न थाल्नुभयो, सत्य भन, आखिर के भइरहेको छ? र म हरेक पटक झुटो मुस्कानसहित एउटै उत्तर दिन्थेँ, केही भएको छैन। तर झुट धेरै दिन टिकेन। एक दिन उहाँले मेरो कसम खुवाउँदै भन्नुभयो, आज तिमीले सत्य लुकाउन पाउँदिनौ, मेरो कसम सबै कुरा भन। त्यो सुनेपछि मैले गहिरो सास फेरेँ। सायद अब सत्य लुकाउने ठाउँ बाँकी थिएन। मैले बिस्तारै भने, मेरो कुरा सुनेपछि मैले भनेको मान्नुहुन्छ भन्ने मात्र भन्छु, तर एउटा बाचा गर्नुहोस्, आफूलाई कमजोर बनाएर कहिले पनि हार मान्नुहुने छैन। उहाँले बिना एकछिन पनि नसोची भन्नुभयो, तिम्रो हरेक कुरा स्वीकार छ, तर एउटा शर्त छ, तिमी सधैँ मेरो साथमा रहनुपर्छ, मबाट टाढा जान पाउँदिनौ। अब भन, जे भए पनि म तिम्रो लागि तयार छु। उहाँको त्यो बाचा सुनेर मेरो मुटु झन् धेरै दुख्यो। मैले निकै कठिन प्रश्न सोधेँ, यदि म सधैँका लागि तपाईँबाट टाढा भएँ भने? मेरो कुरा सकिन नपाउँदै उहाँको स्वर काम्यो, त्यो दिन म पनि यो संसारमा रहने छैन। किन यस्तो कुरा गरिरहेकी छौ? के साँच्चै मबाट टाढा हुन खोज्दैछौ? मैले आँसु रोक्दै भने, त्यस्तो होइन, तर समयले कहिले के गरिदिन्छ कसैले भन्न सक्दैन। हामीले चाहँदैमा सबै कुरा पुरा कहाँ हुन्छ र? यदि भगवानलाई नै हाम्रो साथ स्वीकार भएन भने। उहाँ एकाएक भावुक हुनुभयो। मसँग यस्तो कुरा नगर काली, तिमी मेरी हौ, मेरी मात्र। तिमीलाई मबाट कसैले टाढा गर्न सक्दैन। तिमीलाई पाउन संसारसँग लड्नु परे पनि लड्छु, भगवानसँग नै लड्नु परे पनि हट्दिन, तर तिमीलाई म कहिले गुमाउने छैन। उहाँको प्रेम सुन्दा मेरो मन रोइरहेको थियो, तर मैले केवल यति भने, त्यो सबै तपाईँको विश्वास हो। अन्तिम निर्णय त भाग्यले गर्छ। हामीले चाहेर मात्र सबै कुरा सम्भव हुँदैन। साथ हुन भाग्यले पनि साथ दिनुपर्छ। उहाँले मुस्कुराउँदै भन्नुभयो, काली, हामी एकअर्काका लागि नै बनेका हौँ। सोच त, तिमी कहाँ कि म कहाँको। फेसबुकमा भेटिएर पनि हाम्रो सम्बन्ध यति गहिरो भयो। यदि भगवानले मिलाउन चाहनु नभएको भए यस्तो सम्भव हुन्थ्यो र? भाग्यको कुरा ठिक हो, तर भाग्य आफै पनि बनाउनुपर्छ। दुध डोकोमा राखेर भाग्यमा भए रहन्छ भन्दै बस्ने होइन, त्यसलाई जोगाउन पनि सङ्घर्ष गर्नुपर्छ। उहाँका ती शब्दहरूले मलाई झन् धेरै कमजोर बनाइरहेका थिए, किनकि उहाँ भविष्यका लागि लड्न तयार हुनुहुन्थ्यो र म उहाँको भविष्य बचाउन उहाँलाई नै गुमाउन तयार हुँदै थिएँ। केही दिनपछि मैले मन कठोर बनाएँ। कामिरहेको स्वरमा भने, कालु, अब मलाई बिर्सेर नयाँ जीवन सुरु गर्नुहोस्। मलाई लाग्छ म तपाईँलाई जीवनभर साथ दिन सक्दिनँ। सायद मेरो जीवन धेरै लामो छैन। मेरो कुरा सुन्न साथ उहाँ झस्किनुभयो। काली, तिमी के भन्दैछौ? होसमा छौ? यति सजिलै मलाई बिर्सिदेऊ भन्न सक्यौ? माया के बिर्सनका लागि गरिएको हो र? मेरा आँखा फेरि रसाए। सबैले चाहेको कुरा कहाँ पाउँछन् र? कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि जीवनले धेरै कुरा खोसिदिन्छ। भाग्यमै नभएको कुरा जति समात्न खोजे पनि हातमा रहँदैन। मलाई पनि तपाईँबाट टाढा हुन मन छैन, तर चाहेर पनि म तपाईँको बन्न सक्दिनँ। कृपया आफूलाई सम्हाल्नुहोस्, समयसँगै सबै ठिक हुन्छ। उहाँको स्वर झन् गहिरियो। काली, आखिर तिमीलाई के भएको छ? यदि तिम्रो आयु साँच्चै छोटो छ भने पनि मलाई स्वीकार छ। एक दिनका लागि भए पनि म तिमीलाई आफ्नी बनाउन चाहन्छु। बाँच्यौ भने सँगै बाँचौँला, मर्नु पर्यो भने पनि सँगै मरौँला, तर तिमी बिना बाँच्न सक्दिनँ। प्लिज मबाट टाढा हुने कुरा फेरि कहिले नगर। उहाँको प्रत्येक शब्दले मेरो मन चुडिँदै थियो, तर मैले आँसु पुस्दै अन्तिम प्रयास गरेँ। कालु, कृपया मेरो कुरा बुझ्ने प्रयास गर्नुहोस्। तपाईँको जीवन धेरै लामो छ। तपाईँ आफ्नो परिवारका लागि पनि बाँच्नुपर्छ। उनीहरूको खुसीको लागि घर बसाल्नुपर्छ। हो, हामी दुवैले एकअर्कालाई माया गर्छौँ, तर माया भनेको सधैँ पाउनै पर्छ भन्ने त होइन। के थाहा, मैले दिन नसकेको माया तपाईँको जीवनसाथी बनेर आउने कसैले दिन सक्छ। बरु हामी बाँचुन्जेल असल साथी भएर रहौँ। यदि साँच्चै मलाई माया गर्नुहुन्छ भने मेरो खुसीको लागि भए पनि मलाई बिर्सेर नयाँ जीवन सुरु गर्नुहोस्। म त्यसैमा खुसी हुनेछु। मेरो कुरा सकिन नपाउँदै उहाँले दृढ स्वरमा भन्नुभयो, काली, यस्ता कुरा फेरि कहिले नगर। तिमी बाहेक मेरो जीवनमा अरू कोही आउने छैन। यदि तिमी मेरी भएनौ भने यो जन्ममा म अरू कसैसँग विवाह गर्ने छैन। मेरो जीवन अब तिम्रो हातमा छ, चाहे सजाऊ चाहे बिगार। तिम्रो विगत, तिम्रो अवस्था, तिमी जस्तै छेउ। मलाई कुनै कुरासँग मतलब छैन। मलाई केवल तिम्रो माया र साथ चाहिएको हो। त्यसैले अब यस्ता कुरा गरेर न आफूलाई पीडा देऊ न मलाई। उहाँ बोलिरहनुभयो र म फोनको अर्को छेउमा चुपचाप रोइरहेकी थिएँ, किनकि उहाँलाई थाहा थिएन म उहाँलाई छोड्न खोजिरहेकी थिइनँ, उहाँलाई बचाउन खोजिरहेकी थिएँ। म केही भन्न खोज्दै थिएँ, तर उहाँले मेरो कुरा बीचमै काट्नुभयो। बस, अब यस्ता कुरा गरेर मलाई अझ धेरै तनाव नदेऊ। तिमी मेरी हौ र सधैँ मेरी नै रहनेछौ। मलाई अरू केही थाहा छैन। यति भन्दै उहाँले फोन काटिदिनु भयो। फोन काटिएपछि म धेरै बेरसम्म मोबाइलको स्क्रिन हेरिरहेँ। आँखा रसाइरहेका थिए, तर मनभित्रको पीडा कसैलाई सुनाउन सक्ने अवस्था मसँग थिएन। समय बित्दै गयो। मैले अनलाइन बस्न झन् कम गरिदिएँ। फोन उठाउन छोडेँ, म्यासेजको जवाफ पनि दिनै छोडेँ। कहिलेकाहीँ त मोबाइल नै अफ गरेर राखिदिन्थेँ। तर मेरो यो दूरीले उहाँलाई दिनदिनै भित्रैदेखि तोडिरहेको थियो। उहाँ कहिले आफ्ना साथीहरूलाई लगाएर मलाई सम्झाउन पठाउनुहुन्थ्यो, कहिले आफ्नी बहिनीलाई। उहाँका साथीहरूले मलाई फोन गरेर भन्थे, दिदी, तपाईँको यस्तो व्यवहारले उहाँलाई कति चोट पुगेको छ थाहा छ, किन उहाँबाट टाढा हुन खोजिरहनु भएको छ? अर्कोले थप्थ्यो, यदि तपाईँ साँच्चै बिरामी हुनुहुन्छ भने उपचारपछि विवाह गरे पनि त हुन्छ नि, यस्तो कुन रोग हो जुन निको नै हुँदैन? कतै उहाँले आफूबाट टाढा गराउन बहाना मात्र त बनाइरहनु भएको छैन। म चुपचाप सुनिरहन्थेँ। उनीहरू फेरि भन्थे, उहाँले त बारम्बार भन्नुहुन्छ जति दिन बाँचिन्छ सँगै बाँचौँ, यदि तपाईँलाई केही भयो भने पनि उहाँ तपाईँलाई छोड्ने मान्छे होइन। तर अहिले तपाईँ यसरी टाढा हुनुभयो भने उहाँले यसको दोष आफैलाई दिनुहुनेछ, कतै आफूलाई नै केही गर्नुभयो भने। त्यसैले प्लिज उहाँलाई धोका नदिनुहोस्, उहाँ तपाईँ बिना बाँच्न सक्नुहुन्न। उनीहरूको प्रत्येक शब्दले मेरो मन चुडिन्थ्यो। आँखाबाट आँसु निरन्तर बगिरहेका हुन्थे। तर मैले सधैँ एउटै कुरा भन्थेँ, बरु उहाँको नजरमा म दोषी बन्न तयार छु, तर उहाँको भविष्यसँग खेल्न सक्दिनँ। म चाहन्न भोलि मेरो कारणले उहाँको जीवन अन्धकार बनोस्। त्यो निर्णयले मलाई हरेक दिन मारिरहेको थियो, तर मलाई लाग्थ्यो सायद यही नै उहाँको भलाइ हो।
त्यसपछि म झन् धेरै टाढिँदै गएँ। न फोन, न म्यासेज, न अनलाइन। मोबाइल प्राय अफ नै राख्न थालेँ। उता मेरो उपचार पनि चलिरहेको थियो, तर मेरो मनमा भने एउटै डर थियो, सायद अब म धेरै दिन बाँच्दिनँ। यही सोचले म हरेक दिन अलिअलि गर्दै भित्रैबाट मर्दै गइरहेकी थिएँ। धेरै दिनसम्म मेरो फोन नलागेपछि उहाँ अत्यन्तै आत्तिनु भएछ। अन्तत उहाँले आफ्नी बहिनीलाई मेरो दिदीको नम्बर दिएर फोन गर्न भन्नुभएछ। उहाँकी बहिनीले फोन गर्नुभयो। हेलो, तपाईँ को दिदी बोल्नुभएको हो? दिदीले उत्तर दिनुभयो, हो, तर तपाईँ को बोल्नुभएको? उहाँकी बहिनीले भनिन्, म उहाँकी साथी हुँ। आजभोलि उहाँको फोन लाग्दैन, के भएको? उहाँ अहिले कहाँ हुनुहुन्छ? दिदीले केही बेर मौन बसेर उत्तर दिनुभयो, उहाँको स्वास्थ्य अलि ठिक छैन, उपचारका लागि काठमाडौँमा हुनुहुन्छ। उहाँकी बहिनीको स्वर झन् चिन्तित भयो। के भएको हो उहाँलाई? उपचारमा अझै कति समय लाग्छ? दिदीले सत्य लुकाउँदै यति मात्र भन्नुभयो, खासै ठुलो कुरा होइन, सामान्य समस्या हो, केही समयमै निको भइहाल्नुहुन्छ। यति भनेर फोन राखियो। तर त्यो छोटो कुराकानीले पनि उहाँको मनको डर कम गर्न सकेन, बरु उहाँलाई झन् धेरै बेचैन बनाइदियो। त्यो फोनपछि धेरै दिनसम्म म अनलाइन नै गइनँ। मोबाइल पनि प्राय बन्द नै राख्थेँ। धेरै दिनपछि एक दिन साहस गरेर अनलाइन आएँ। उहाँ त्यहीँ पर्खिरहनु भएको रहेछ। मलाई देख्ने बित्तिकै रिस र पीडाले भरिएको स्वरमा भन्नुभयो, खुब जान्ने भएकी छेउ है, यति धेरै दिन कहाँ थियौ? मोबाइल किन बन्द थियो? के साँच्चै मलाई बिर्सन थालेकी छौ कि मलाई धोका दिन लागेकी हौ? उहाँको प्रत्येक प्रश्नले मेरो मन चसक्क दुखिरहेको थियो, तर मैले आफूलाई सम्हाल्दै भने, त्यस्तो केही होइन, मोबाइल बिग्रिएको थियो, तर म तपाईँलाई साथ दिन सक्दिनँ। अब म तपाईँसँग धेरै कुरा गर्न चाहन्न, कृपया मलाई बिर्सिदिनुहोस्, मलाई मेरै संसारमा एक्लै छोडिदिनुहोस्। मेरो आवाज बिस्तारै काम्न थाल्यो। म तपाईँलाई कहिले खुसी दिन सक्दिनँ। तपाईँको परिवारले पनि मलाई बुहारीका रूपमा स्वीकार गर्ने छैन। त्यसमाथि म बिरामी छु। मलाई त घर धन्दा पनि राम्रोसँग गर्न आउँदैन। तपाईँले नै भन्नुभएको थियो नि, गाउँमा घाँस दाउरा गर्नुपर्छ, धेरै काम हुन्छ भनेर। त्यो जीवन मैले कहिल्यै बाँचेकी छैन, न म त्यस्तो गर्न सक्छु। त्यसैले तपाईँको परिवारलाई खुसी राख्न सक्ने, तपाईँलाई सुहाउने जीवनसाथी रोज्नुहोस्। मेरो कुरा सकिन नपाउँदै उहाँले गहिरो सास फेर्दै भन्नुभयो, काली, आज आएर यी सबै कुरा गर्दैछौ। मैले कहिले तिमीलाई गाउँमा लगेर राख्छु भनेको छु र? म आफै गाउँमा बस्दिनँ भने तिमीलाई कसरी त्यहाँ बसाउँछु? उहाँ केही भावुक हुँदै अगाडि भन्नुभयो, विवाहपछि हामी काठमाडौँमै बस्नेछौँ। म सधैँ त्यहीँ बसेको मान्छे हुँ। गाउँ त बिहे गर्न र घर परिवार भेट्न मात्र जाने हो। त्यसपछि हामी फेरि काठमाडौँ फर्केर आफ्नै संसार बनाउनेछौँ। तिमीलाई गाउँमा एक्लै छोडेर म काठमाडौँ बस्ने मान्छे होइन। त्यसैले नचाहिने कुरा सोचेर आफूलाई यति धेरै दुःख नदेऊ। राम्रोसँग उपचार गर, छिटो निको हौ। यदि मलाई साँच्चै माया गर्छौ भने मेरो लागि भए पनि आफ्नो ख्याल राख। उहाँको हरेक शब्दमा माया मात्र थियो, तर मेरो मनले त्यो माया स्वीकार्ने साहस गुमाइसकेको थियो। मैले बिस्तारै यति मात्र भने, तपाईँको परिवारले यो सबै कुरा स्वीकार गर्ला र? छोड्नुहोस्, अब म केही जान्न चाहन्न। म तपाईँको हुन सक्दिनँ, कृपया मलाई बिर्सिदिनुहोस्। यति भन्दै मैले फेरि फोन काटिदिएँ। त्यो दिनपछि उहाँ झन् धेरै बेचैन हुनुभयो। म अनलाइन आउन झन् कम गरिदिएँ। मोबाइल पनि अधिकांश समय बन्द नै राख्न थालेँ। उता उहाँ तनावमा हुनुहुन्थ्यो, यता म पनि भित्रभित्रै टुक्रिरहेकी थिएँ। मेरो मनले बारम्बार एउटै कुरा दोहोऱ्याइरहन्थ्यो, सायद अब म धेरै बाँच्दिनँ। त्यसैले मैले आफूलाई सम्झाएँ, यदि मर्नु नै छ भने उहाँको काखमा बसेर होइन, उहाँबाट टाढा भएर मर्नुपर्छ। कम्तीमा समयसँगै उहाँले मलाई बिर्सनुहुनेछ, नयाँ जीवन सुरु गर्नुहुनेछ। तर त्यो निर्णय जति सजिलो सुनिन्थ्यो त्यति नै असह्य थियो। उहाँबाट टाढा हुँदै गर्दा म हरेक दिन अलिअलि गर्दै मर्दै थिएँ। उहाँको यादले प्रत्येक रात रुवाउँथ्यो। आफ्नै भाग्यलाई दोष दिँदै भगवान्सँग हजारौँ प्रश्न गर्दै निदाउने प्रयास गर्थेँ, तर निन्द्रा पनि मेरो साथी बन्न छोडिसकेको थियो। धेरै दिनसम्म मेरो कुनै खबर नपाएपछि उहाँको धैर्य पनि टुट्न थाल्यो। फोन लाग्दैन, अनलाइन देखिँदिनँ, मेरो कुनै समाचार थिएन। अन्तत उहाँले मलाई एउटा लामो सन्देश पठाउनु भयो। त्यो सन्देशको पहिलो हरफ पढ्ने बित्तिकै मेरो आँखा फेरि रसाउन थाले। काली, थाहा छ तिमीलाई म तिमीलाई कति धेरै माया गर्छु भन्ने कुरा मैले सायद सयौँ पटक भनेको छु। हाम्रो भेट फेसबुकबाट भएको होला, तर म तिमीलाई जति सच्चा मनले माया गर्छु त्यस्तो माया तिमीले जीवनमा फेरि कहिल्यै पाउने छैनौ। तिमी जस्ती छौ, जस्तो विगत बोकेकी छौ, मलाई सबै स्वीकार छ। म बाँचुन्जेल तिमीलाई कहिल्यै पनि दुःख दिन्न। मेरो एउटै चाहना थियो, तिमी मेरी बन अनि जीवनभर पहिलेको जस्तै मलाई माया गर।
त्योभन्दा धेरै मैले कहिल्यै केही मागेको थिइनँ, तर तिमीले मेरो माया कहिल्यै बुझिनौ। तिमी बिरामी छौ, धेरै बाँच्दिन भनेर जे भनिरहेकी छौ, मलाई लाग्छ त्यो सबै मबाट टाढा हुने बहाना मात्र हो। दिदीले पनि भन्नुभएको थियो, खासै केही भएको छैन, उपचारपछि निको भइहाल्छ। आजको समयमा उपचारले निको नहुने रोग नै कति छन् र। त्यसैले मलाई लाग्छ तिमीले मलाई बिस्तारै छोड्ने निर्णय गरिसकेकी छौ। हुन त म एउटा सामान्य गाउँको केटा हुँ, तिमी चाहिँ राम्रो परिवारकी सम्पन्न घरकी छेउ। मसँग तिमीलाई दिने भनेको साँचो माया बाहेक केही पनि छैन। महँगो गाडी छैन, ठुलो घर छैन, धेरै सम्पत्ति छैन। सायद यही कारणले तिमी मबाट टाढा हुँदैछौ। मैले फेसबुकमा कहिल्यै झुट बोलेर तिमीलाई आफ्नो बनाउन खोजिनँ। म धनी छु, सबै सुख दिन सक्छु भनेर सपना पनि देखाइनँ, किनकि भोलि सत्य थाहा पाएर तिम्रो मन नदुखोस् भन्ने चाहन्थेँ। मसँग एउटा कुरा मात्र थियो, निष्कलङ्क माया। त्यो माया जुन मेरो अन्तिम साससम्म कहिल्यै कम हुने थिएन। मेरो सपना त यति मात्र थियो, हामी दुःख सुखसँगै बाँडौँला, एउटा सानो सुन्दर संसार बनाउँला। तर आज तिमीले त्यो सबै सपना एकैपटक चकनाचुर गरिदियौ। मलाई एउटा कुरा मात्र भन, आखिर मैले के गल्ती गरेको थिएँ? किन मेरो मायालाई यति सजिलै त्यागिदियौ? कतै तिमीले मभन्दा धनी, राम्रो र सुख सुविधा दिने मान्छे भेट्यौ? यदि त्यही हो भने पनि म तिमीलाई दोष दिने छैन। सम्पत्ति आज छ भोलि नहुन पनि सक्छ, पैसा फेरि कमाउन सकिन्छ, तर एकपटक गुमेको साँचो माया फेरि कहिल्यै फर्केर आउँदैन। आज तिमीलाई मेरो माया सामान्य लागिरहेको होला, तर एउटा दिन अवश्य आउनेछ जुन दिन तिमीले यही माया सम्झेर धेरै रुनुपर्नेछ। तिमीसँग धन सम्पत्ति र सुख सुविधा सबै हुन सक्छ, तर तिमीलाई म जति निस्वार्थ माया गर्ने मान्छे फेरि भेटाउन गाह्रो हुनेछ। जे होस्, यदि साँच्चै मबाट टाढा भएर तिमी खुसी हुन सक्छौ भने म आफ्नो बाचा निभाउँछु। तिम्रो खुसीका लागि म तिम्रो जीवनबाट सदाको लागि टाढा हुन तयार छु। तर एउटा कुरा कहिले पनि नबिर्स, जुनसुकै दिन जुनसुकै अवस्थामा यदि तिमीलाई मेरो याद आयो, मेरो आवश्यकता पर्यो भने मलाई कहिले पनि पराई नसम्झनु। एउटा आवाज मात्र देऊ, म जहाँ भए पनि जस्तो अवस्थामा भए पनि तिम्रो साथमा उभिएको हुनेछु। त्यो सन्देश पढिसक्दा मोबाइल मेरो हातबाट खस्ने लागेको थियो। आँखाबाट आँसु रोक्ने प्रयास गरिरहेकी थिएँ, तर त्यो दिन आँसुले पनि मेरो कुरा मानेन। उहाँले मलाई गलत बुझ्नु भएको थियो। उहाँलाई लागिरहेको थियो म पैसाको पछि लागेँ, तर वास्तविकता त बिल्कुलै फरक थियो। म उहाँबाट टाढा भएकी थिएँ किनकि म उहाँको भविष्य उज्यालो देख्न चाहन्थेँ। आफ्नो प्रेमलाई बचाउन होइन, उहाँको जीवन बचाउन। उहाँको सन्देश त्यतिमै सकिएको थिएन। अन्तिम हरफहरू पढ्दै जाँदा मेरा आँखा झन धमिला हुँदै गए। उहाँले लेख्नुभएको थियो, काली, म तिम्रो साथ सधैँ दिनेछु। आज पनि हात जोडेर बिन्ती गर्छु, प्लिज मलाई धोका नदेऊ। म तिमीसँग जीवन बिताउन चाहन्छु। तिमी बिना म बाँच्न सक्दिनँ। तिमी जे भन्छौ म त्यो सबै मान्न तयार छु, तर मबाट टाढा हुने कुरा मात्र नगर। भन न, तिमीलाई पाउन मैले के गर्नुपर्छ? म जे गर्न पनि तयार छु, तर तिमी बिना बाँच्न भने सक्दिनँ काली। किन यति धेरै तडपाइरहेकी छेउ? आखिर मेरो गल्ती के थियो? हिजो त्यही तिमी थियौ जो मसँग कुरा नगरी एकछिन पनि बस्न सक्दैनथ्यौ। फोन राख्न खोज्दा अझै केही बेर न भनेर रोक्थ्यौ। आज त्यही मन यति धेरै कसरी बदलियो? के साँच्चै त्यो मनमा मेरो ठाउँमा अरू कसैले ठाउँ बनायो? तर मेरो मनमा भने तिमी बाहेक अरू कसैको ठाउँ कहिल्यै हुने छैन। तिम्रो साथ पाए पनि नपाए पनि यो जीवन तिम्रै सम्झनामा बिताउने छु। तिम्रो स्थान कसैले लिन सक्दैन। प्लिज काली, यो सन्देश पढेपछि एकपटक मात्र फोन गर। मेरो इमो सधैँ खुल्ला रहनेछ। जुनसुकै बेला तिम्रो फोनको प्रतीक्षामा बसेको छु। यो सन्देश लेख्दै गर्दा आँसु रोक्न सकिरहेको छैन। अब योभन्दा धेरै लेख्न पनि सक्दिनँ। धेरै दिन भयो तिम्रो आवाज सुनेको छैन। केवल एकपटक मात्र एकपटक फोन गर। यदि मबाट कुनै गल्ती भएको छ भने म माफी माग्न तयार छु, तर एकपटक मेरो कुरा सुनिदेऊ। उही तिमी बिना बाँच्न नसक्ने तिम्रो कालु। त्यो सन्देश पढिसकेपछि म धेरै बेरसम्म केही बोल्न सकिनँ। मोबाइलको स्क्रिनमा आँसुका थोपा झरिरहेका थिए। उहाँले मलाई गलत बुझ्नुभएको थियो, तर उहाँलाई दोष दिने अधिकार पनि मसँग थिएन, किनकि सत्य त मैले नै लुकाएकी थिएँ। उहाँले त्यो सन्देश पठाएपछि 2 दिनसम्म मेरो फोनको प्रतीक्षामा बसिरहनु भएछ, तर न मेरो फोन आयो न म अनलाइनमा आएँ। उहाँको मन बेचैन हुँदै गयो। उता म पनि प्रत्येक क्षण उहाँकै सम्झनामा रोइरहेकी थिएँ। तेस्रो दिन बिहान धेरै हिम्मत जुटाएर म अनलाइन आएँ। सबैभन्दा पहिले उहाँको सन्देश फेरि एकपटक पढेँ। यसपटक भने एउटा शब्द पनि पुरा पढ्न सकिनँ। आँसुका कारण स्क्रिन नै धमिलो देखिन थाल्यो। अन्तत मैले आफूलाई रोक्न सकिनँ। कामिरहेको हातले उहाँलाई फोन गरेँ। फोन उठ्ने बित्तिकै केही क्षण हामी दुवै मौन रह्यौँ।
म बोल्न खोजेँ, तर आवाजभन्दा पहिले आँसु बाहिर आयो। रुँदै रुँदै मैले यति मात्र भन्न सकेँ, कालु, आखिर किन गर्नुहुन्छ मलाई यति धेरै माया? किन मेरो कुरा बुझ्न चाहनुहुन्न? उहाँको स्वर पनि भरिएको थियो। काली, माया गर्न कुनै कारण चाहिँदैन, माया धेरै वा थोरै पनि हुँदैन। तिमीले नै त एक दिन भनेकी थियौ, कालु मलाई जीवनभर धेरै माया गर्नु, मलाई अरू केही चाहिँदैन। मैले त तिमीले चाहेको कुरा मात्र पुरा गरिरहेको छु, त्यसमा मेरो दोष कहाँ छ? उहाँको त्यो उत्तरले मेरो मन फेरि चिरियो। मैले आँसु पुस्दै भने, उसो भए आज म एउटा कुरा भन्छु, मलाई माया गर्न छोडिदिनुहोस्, मलाई बिर्सिदिनुहोस्। के यो एउटा कुरा गर्न सक्नुहुन्छ? फोनको अर्को छेउ केही क्षण पूर्ण रूपमा मौन भयो। त्यो मौनताभित्र हजारौँ पीडा लुकेका थिए। त्यसपछि उहाँ बिस्तारै बोल्न थाल्नुभयो, यदि मबाट टाढा भएर तिमी साँच्चै खुसी हुन्छौ, यदि तिमीलाई मैले भन्दा धेरै माया गर्ने, धेरै खुसी दिने कोही भेटिन्छ भने म तिम्रो जीवनबाट टाढा भइदिन्छु। उहाँ केही बेर रोकिनुभयो, सायद आँसु लुकाउँदै हुनुहुन्थ्यो। अनि फेरि भन्नुभयो, तर एउटा कुरा याद राख काली, यो जन्ममा तिमी बाहेक अरू कसैलाई म आफ्नो बनाउन सक्दिनँ। यदि तिमी मेरी भएनौ भने म यो जीवन एक्लै बिताइदिनेछु। टाढाबाट सही तिमीलाई माया गर्दै तिम्रै सम्झनामा बाँचेको हुनेछु। उहाँका ती शब्दहरू सुन्दा मेरो मन चिरा चिरा भइरहेको थियो। तर उहाँले अझै एउटा अनुरोध गर्नुभयो, एउटा कुरा मान्छेौ, यदि प्रेमिकाको रूपमा होइन भने पनि कम्तीमा एउटा असल साथीको रूपमा भए पनि मसँग सधैँ बोलिरहनु, के यति गर्न सक्छौ? म केही क्षण मौन रहेँ। त्यसपछि आफूभित्रको सबै पीडा लुकाउँदै भने, म उपचारका लागि भारत जाँदैछु। यदि सोचेको जस्तो भएन भने सायद म तपाईँलाई फेरि कहिले पनि फोन गर्न सक्दिनँ। तर यदि भगवानले साथ दिनुभयो, म निको भएँ र बाँच्न पाएँ भने बाँकी जीवन तपाईँको काखमै बिताउनेछु। म भोलि नै भारत जाँदैछु। मेरो कुरा सुनेर उहाँ केही बेर चुप लाग्नुभयो। त्यसपछि निकै भावुक हुँदै भन्नुभयो, हुन्छ, तर एउटा बाचा गर, जबसम्म तिमी बाँचिरहेकी छेउ तबसम्म मसँग बोल्नेछौ, मलाई माया गरिरहनेछौ। म तिम्रो प्रतीक्षामा बस्नेछु। हरेक दिन भगवानसँग यही प्रार्थना गर्नेछु, मेरी कालीलाई चाँडै निको पारिदिनुहोस्। काली, मेरा लागि भए पनि तिमी बाँच्नुपर्छ, आफ्नो ख्याल राख्नु है। उहाँका ती शब्दहरूले मेरो आँखा फेरि भरिए। मैले केही भन्न सकिनँ, चुपचाप फोन राखिदिएँ। त्यसपछि फेरि मेरो उपचार सुरु भयो। डाक्टरहरूले यसपटक निकै ध्यानपूर्वक सबै रिपोर्ट जाँच्नुभयो। जाँचपछि थाहा भयो, केही वर्ष अघि मेरो टाउको शल्यक्रिया भएको रहेछ। त्यही शल्यक्रियापछि भएको एउटा सानो चिकित्सकीय समस्याका कारण फेरि अर्को समस्या देखिएको रहेछ। तर भगवानको कृपाले एउटा ठुलो डर भने झुटो साबित भयो। मलाई ब्रेन ट्युमर भएको थिएन। डाक्टरले मुस्कुराउँदै भन्नुभयो, समयमै उपचार भएकोले ठुलो खतरा टरेको छ। यदि ढिलो भएको भए ब्रेन ट्युमर हुने सम्भावना थियो। अब उपचार राम्रोसँग गरियो भने निको हुन सकिन्छ। तर एउटा कुरा ध्यान राख्नुपर्छ, धेरै तनाव लिनुभयो भने भविष्यमा जोखिम बढ्न सक्छ। त्यसैले आफूलाई खुसी राख्नुहोस्। डाक्टरको त्यो कुरा सुन्न साथ मलाई लाग्यो म दोस्रो पटक जन्मिएकी छु। यति दिनपछि पहिलो पटक मेरो अनुहारमा साँचो मुस्कान फर्किएको थियो। सबैभन्दा पहिले मेरो मनमा एउटै मान्छेको याद आयो, उहाँ। मैले तुरुन्तै फोन गरेँ। फोन उठ्ने बित्तिकै खुसीले रुँदै भने, कालु, भगवानले हाम्रो माया सुन्नुभएछ, म ठिक छु, मलाई ब्रेन ट्युमर भएको रहेनछ, अब म चाँडै निको हुन्छु, अब हामी छुट्टिनु पर्दैन, अब हामी सधैँ सँगै हुनेछौँ। उता उहाँ पनि खुसीले भरिनुभयो। उहाँले हाँस्दै भन्नुभयो, मलाई थाहा थियो काली, तिमीलाई मबाट कसैले पनि टाढा गर्न सक्दैन। भगवानले पनि हाम्रो प्रेम छुट्याउन चाहनु भएन। अब राम्रोसँग उपचार गर, छिट्टै निको हौ। मेरो नेपाल आउने समय पनि नजिकिँदैछ। म आएपछि मेरी कालीको ख्याल अब म आफै राख्नेछु। त्यो दिनपछि हाम्रो जीवनमा फेरि उज्यालो फर्किएको जस्तो लाग्यो। हामी फेरि घन्टौँ कुरा गर्न थाल्यौँ, अधुरा सपनाहरू फेरि सजाउन थाल्यौँ, भविष्यको योजना बनाउन थाल्यौँ। कसरी सँगै घर बसाल्ने, कसरी दुःख सुख बाँड्ने, कसरी जीवनभर एकअर्काको साथ निभाउने, यिनै कुरामा दिन बित्न थाले। उहाँ हरेक दिन एउटै बाचा दोहोऱ्याउनुहुन्थ्यो, काली, तिमीलाई जीवनभर खुसी राख्ने जिम्मा मेरो हो, तिमीले अब कुनै कुराको चिन्ता गर्नु पर्दैन। उहाँको त्यो विश्वासले मेरो मन फेरि बाँच्न सिक्दै थियो। केही समयपछि उपचार सफलतापूर्वक सकियो। म घर फर्केँ र मैले फेरि आफ्नो पढाइलाई निरन्तरता दिन थालेँ। मलाई लागेको थियो अब सायद हाम्रो जीवनमा दुःखका दिन सकिए। उपचार चलिरहेको र म पहिलेको जस्तो धेरै अनलाइन बस्न सक्दिनथेँ। शरीर बिस्तारै निको हुँदै थियो, तर कमजोर अझै थिएँ।
एक दिन केही समयका लागि अनलाइन आएँ। उहाँबाट कुनै सन्देश आएको थिएन। मनमा हल्का गुनासो जाग्यो। मैले आफै सन्देश पठाएँ, हेलो कालु, आज म अनलाइन हुँदा समेत तपाईँले म्यासेज गर्नु भएन, के मलाई बिर्सनु भयो कि? मेरो ठाउँमा अब अरू कसैले ठाउँ लिइसक्यो? केही बेरपछि उहाँको जवाफ आयो, के गरौँ काली, आज म धेरै तनावमा छु। उहाँको त्यो सानो सन्देश पढ्ने बित्तिकै मेरो मन आत्तियो। मैले तुरुन्त लेखेँ, किन, के भयो? मेरो कालुलाई कसले दुःख दियो? उहाँले केही क्षणपछि उत्तर दिनुभयो, म भोलि नेपाल फर्किँदैछु, मेरो फ्लाइट छ। त्यो खबर सुनेर म खुसीले मुस्कुराएँ, साँच्चै यति चाँडै, तर किन? तर त्यसपछि आएको सन्देशले मेरो संसार नै रोकिदियो। उहाँले लेख्नुभयो, घरमा मेरो विवाहको कुरा चलिसकेको रहेछ। परिवारले केटीको घरसँग सबै कुरा मिलाइसकेछन्। यही महिनाको शुभ साइत पनि रहेछ। अब परिवारको खुसीका लागि मैले उनीहरूले रोजेको केटीसँग विवाह गर्नुपर्ने भयो। त्यो एक हरफ पढ्ने बित्तिकै मेरो मुटु एकछिन धड्किनै बिर्स्यो जस्तो लाग्यो। कसैले मेरो सम्पूर्ण संसार एकैचोटि खोसेर लग्यो। धेरै बेरसम्म केही लेख्न सकिनँ। अन्तत कामिरहेको हातले यति मात्र लेखेँ, अनि मेरो के हुन्छ? के मलाई यति सजिलै बिर्सेर तपाईँ अरूसँग विवाह गर्न सक्नुहुन्छ? के हाम्रो माया यति कमजोर थियो? उहाँको उत्तर आयो, के गरौँ काली, परिवारको खुसीको लागि यो निर्णय मान्नै पर्ने भयो। माफ गर, मैले तिमीलाई साथ दिन सकिनँ। सायद सबै कुरा सोचेको जस्तो हुँदो रहेनछ। बरु हामी असल साथी भएर बसौँ। त्यो सन्देश पढेपछि मेरा आँखा अगाडि सबै कुरा अन्धकार भयो। एक समय मैले पनि उहाँलाई साथी भएर बसौँ भनेकी थिएँ। त्यति बेला उहाँले त्यो कुरा स्वीकार गर्नुभएको थिएन। आज उही शब्द उहाँकै मुखबाट सुन्नुपर्दा मेरो मन हजारौँ टुक्रामा फुट्यो। मैले रुँदै जवाफ दिएँ, कति सजिलै भन्नुभयो साथी भएर बसौँ। एक दिन मैले यही कुरा भनेकी थिएँ, त्यो बेला तपाईँले के भन्नुभएको थियो सम्झनुहुन्छ? आज म त्यो गर्न सक्दिनँ। तपाईँलाई नयाँ जीवनको धेरै शुभकामना। तपाईँहरू सधैँ खुसी रहनुहोस्, यही मेरो अन्तिम कामना हो। अब म कहिले तपाईँको जीवनमा फर्केर आउने छैन। यति लेखेर म तुरुन्तै अफलाइन भएँ। उहाँले लगातार फोन गर्नुभयो, तर मसँग अब सुन्न बाँकी केही थिएन। धेरै बेरपछि एउटा फोन उठाएँ। उहाँ केही भन्न खोज्दै हुनुहुन्थ्यो, तर मैले उहाँलाई रोक्दै भने, अब के भन्न बाँकी छ? तपाईँ त विवाह गर्न लाग्नु भएको होइन र? अब मलाई फोन नगर्नुहोस्, म्यासेज पनि नगर्नुहोस्। उहाँले केही बोल्न खोज्नुभयो, तर मैले फोन काटिदिएँ। त्यसपछि हरेक दिन मेरो साथी केवल आँसु बन्यो। मोबाइल फेरि बन्द गरिदिएँ। कसैसँग बोल्न मन लागेन। जीवन फेरि एकपटक रित्तिएको जस्तो लाग्न थाल्यो। केही दिनपछि बिहान एकछिनका लागि अनलाइन आएँ। म अनलाइन आएको देख्ने बित्तिकै उहाँको फोन आयो। मैले अनिच्छाले फोन उठाएँ। उहाँ आतुर हुँदै भन्नुभयो, काली प्लिज एकपटक मेरो कुरा त सुन। मैले चिसो स्वरमा उत्तर दिएँ, अब तपाईँको कुनै कुरा सुन्नु छैन। तपाईँ त विवाह गर्न लाग्नु भएको थियो होइन? अब मलाई फोन नगर्नुहोस्, बरु ब्लक गरिदिनुहोस्। उहाँ केही क्षण मौन रहनुभयो अनि अचानक हाँस्दै भन्नुभयो, पागल नि, त्यो सबै मजाक थियो, तिमीलाई थाहा थिएन। त्यो दिन अप्रिल फुल थियो, मैले तिमीलाई जिस्काएको मात्र थिएँ। तिमी त साँच्चै रिसाएर हरायौ। तिमी अनलाइन नआउँदा, फोन बन्द हुँदा म कति तनावमा थिएँ थाहा छ? उहाँको कुरा सुनेपछि रिस, राहत, माया र पीडा सबै भावना एकैपटक मनमा उम्लिए। मैले गहिरो सास फेरेर बिस्तारै भने, के थाहा कुनै दिन यस्तै भन्दै भन्दै साँच्चै मबाट टाढा हुनुहुन्छ कि? मेरो स्वरमा अझै डर बाँकी थियो, किनकि जुन प्रेम गुमाउने डर एकपटक मनमा पस्छ त्यो डर सजिलै कहिले मर्दैन। यसरी फेरि हाम्रो सम्बन्ध पुरानो ट्र्याकमा फर्किएको थियो। मिठा कुरा हुन्थे। ऊ सधैँ मलाई भन्ने गर्थ्यो, धेरै टेन्सन लिने काम नगर, राम्रोसँग उपचार गरेर ठिक हौ। +2 सकेपछि काठमाडौँ आएर के गर्ने सोच छ त्यो पढ, म आएपछि सबै ठिक हुन्छ, मलाई पर्खेर बस। म उसलाई विश्वास गर्थेँ, सायद धेरै नै। शरीर बिस्तारै निको हुँदै गइरहेको थियो। म पनि आफ्नो +2 को पढाइमा फेरि ध्यान दिन थालेकी थिएँ। यस्तै यस्तै कुराहरूमा हाम्रो दिन बित्थ्यो। उहाँ सधैँ मलाई सम्झाउनुहुन्थ्यो, काली धेरै तनाव नलेऊ, राम्रोसँग उपचार गर, +2 पनि राम्रोसँग पुरा गर, त्यसपछि काठमाडौँ आएर तिमीले जुन विषय पढ्ने सोच बनाएकी छेउ त्यही पढ। म नेपाल फर्किएपछि सबै कुरा मिलाउँदै लैजाउँला। तिमीले अहिले एउटा मात्र काम गर, मेरो प्रतीक्षा गर। उहाँका ती शब्दहरू सुन्दा मेरो मनमा फेरि नयाँ आशा पलाउँथ्यो। लाग्थ्यो अब जीवन बिस्तारै सही दिशातिर फर्किरहेको छ। तर सायद हाम्रो सम्बन्धको परीक्षा अझै सकिएको थिएन।
एक दिन अचानक एउटा अपरिचित नम्बरबाट मलाई सन्देश आयो। सन्देश पठाउने केटी उहाँकै फेसबुक साथी रहेछिन्। वास्तवमा उहाँले नै एक दिन मलाई भन्नुभएको थियो, ऊ राम्रो केटी हो, साथी मात्र हो, तिमी पनि चाह्यौ भने साथी बन्न सक्छौ। उहाँकै कुरा मानेर हामी फेसबुकमा साथी बनेका थियौँ। सामान्य हेलो हाई बाहेक खासै धेरै कुरा भने कहिल्यै भएको थिएन। केही समयपछि थाहा भयो ती केटीको प्रेमीले पनि मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ। मैले सामान्य साथी सम्झेर स्वीकार गरेँ, तर हामी बीच पनि खासै कुराकानी हुने गर्दैनथ्यो। एक दिन अचानक ती केटीको प्रेमीले मलाई सन्देश पठायो। उसले लेखेको थियो, त्यो त मेरी श्रीमती हो, हाम्रो सम्बन्धको बीचमा आउने प्रयास नगर। त्यो सन्देश देखेर म छक्क परेँ। मैले कुनै उत्तर दिइनँ, तर केही समयपछि उहाँले मलाई सोध्नुभयो, काली तिम्रो त डाक्टरसँग पनि कुरा हुँदो रहेछ है। उहाँको स्वरमा शङ्का स्पष्ट महसुस हुन्थ्यो। म एक्कासी रिसाएँ, किनकि मैले कुनै गल्ती गरेकी थिइनँ। मैले तुरुन्तै उहाँलाई सन्देश पठाएँ, कालु तपाईँले किन यस्तो भन्नुभएको? मेरो र उहाँ बीचमा केही पनि छैन। तपाईँसँग राम्रोसँग कुरा नभएको धेरै दिन भइसक्यो, अनि अहिले फेरि किन यस्तो आरोप? बरु आजदेखि म उहाँलाई चिन्दै पनि चिन्दिनँ। उहाँले तुरुन्तै जवाफ दिनुभयो, कसम मैले उसलाई केही भनेकै छैन, ऊ आफै के के भन्दै हिँडेको छ, म किन त्यस्तो भन्थेँ र? मैले फेरि लेखेँ, म उहाँलाई चिन्दिनँ, तपाईँले नै उहाँसँग साथी बन्न भन्नुभएको थियो। पछि उहाँको प्रेमी रहेछ भन्ने थाहा पाएपछि उहाँसँग पनि सामान्य साथीको रूपमा मात्र जोडिएको थिएँ, त्योभन्दा अरू केही छैन। तर त्यसपछि पनि यस्ता साना साना कुराहरूमा हाम्रो झगडा भइरहन्थ्यो। उहाँलाई बेला बेला कसैले केही कुरा सुनाइदिने रहेछ अनि उहाँ रिसाएर मलाई अनेक आरोप लगाउनुहुन्थ्यो। त्यस्ता आरोप सुन्दा मेरो मन धेरै दुख्थ्यो। एक दिन त रिसको जोकमा मैले उहाँलाई फेसबुकबाट ब्लक समेत गरिदिएँ। केही दिनपछि एउटा अप्रत्याशित घटना भयो। उही केटीले मलाई फेरि सन्देश पठाइन्, बहिनी मलाई उहाँले ब्लक गर्नुभएको छ, प्लिज मैले लेखेको सन्देश उहाँलाई पठाइदिनुहोस् न। मैले सुरुमा अस्वीकार गर्न खोजेँ, तर उनले धेरै आग्रह गरिन्। अन्तत मैले उनको सन्देश उहाँलाई फरवर्ड गरिदिएँ। त्यो सन्देशमा लेखिएको थियो, प्लिज मलाई एकपटक अनब्लक गरिदिनुहोस्, मैले सबै कुरा स्पष्ट भन्न चाहन्छु, मेरो कुरा झुटो लाग्यो भने फेरि ब्लक गरिदिनुहोस्। सन्देश पठाउँदै मैले उहाँलाई लेखेँ, दोष त मलाई दिनुहुन्छ, तर यहाँ कुरा अर्कै देखिन्छ। उहाँ झट्टै रिसाउनु भयो, त्यो केटीसँग मेरो कुनै सम्बन्ध छैन, उसले नै मलाई अनावश्यक सन्देश गरेर दुःख दिएकी थिए, त्यसैले मैले उनीहरू दुवैलाई ब्लक गरिदिएको हुँ। त्यसपछि उहाँहरू बीच के कस्तो कुरा भयो त्यो मलाई कहिल्यै थाहा भएन, तर केही दिनपछि थाहा भयो उहाँले फेरि ती केटीलाई अनब्लक गरिसक्नु भएको रहेछ। त्यही घटनापछि एक दिन ती केटीले फेरि मलाई सन्देश पठाइन्। यसपटक उनले सोधेको प्रश्नले भने मेरो मन नै झस्कियो, हजुर साँच्चै कालुलाई माया गर्नुहुन्छ? त्यो प्रश्न देख्ने बित्तिकै म केही क्षण मौन भएँ। मैले छोटो उत्तर दिएँ, हो, हामी दुवै एकअर्कालाई धेरै माया गर्छौँ। मेरो उत्तर पढ्ने बित्तिकै उसले फेरि सन्देश पठाई, साँच्चै के उहाँले पनि तपाईँलाई माया गर्नुहुन्छ? मैले ढुक्क भएर लेखेँ, हो, उहाँ पनि मलाई धेरै माया गर्नुहुन्छ, त्यसैले कृपया हाम्रो सम्बन्धको बिचमा आउने अरू मान्छेलाई ल्याउने कोसिस नगर्नुहोस्। केही बेरसम्म कुनै उत्तर आएन। पछि उसले फेरि लेखी, तपाईँलाई लागिरहेको होला उहाँले तपाईँलाई माया गर्नुहुन्छ भनेर, तर उहाँले साँचो माया त मलाई गर्नुहुन्छ, तपाईँलाई त केवल नाटक देखाइरहनु भएको छ। त्यो सन्देश पढेपछि मेरो मन एकाएक तातियो। मैले पनि आफूलाई रोक्न सकिनँ। कालु मेरो हो र सधैँ मेरो नै रहनेछ। हाम्रो सम्बन्धमा आउने प्रयास त तपाईँले गरिरहनु भएको छ। हामी एकअर्कालाई कति माया गर्छौँ भन्ने कुरा तपाईँलाई थाहा छैन। उहाँ न मलाई धोका दिनुहुन्छ न मबाट टाढा जान सक्नुहुन्छ। उसले पनि तुरुन्तै जवाफ दिए, तपाईँलाई गरिएको माया त केवल अभिनय हो। हाम्रो सम्बन्ध आजको होइन, तपाईँ आउनुभन्दा धेरै अघि उहाँ मेरो जीवनमा आइसक्नु भएको थियो। उहाँले मलाई कहिले पनि धोका दिनुहुन्न। हेर्दै जानुहोस्, अन्तिममा उहाँ कसको हुनुहुन्छ। मैले पनि दृढ भएर लेखेँ, हेर्दै जाउँ, मेरो कालु अन्तिमसम्म मेरै हुनेछ। उहाँलाई आफ्नो बनाउन म सफल हुनेछु। यो मेरो विश्वास पनि हो, चुनौती पनि। उसले पनि उस्तै उत्तर फर्काई, हुन्छ, हेर्दै जाउँ, मेरो पनि चुनौती रह्यो। एक दिन उहाँ आफैले तपाईँलाई माया गर्दिन भनेर टाढा हुनुहुनेछ, त्यो दिन मेरो कुरा सम्झनुहोला। त्यो कुरा त्यहीँ टुङ्गियो। तर उसका प्रत्येक शब्दले मेरो मनमा एउटा नयाँ शङ्का जन्माइदिएको थियो। मैले धेरै बेरसम्म आफूलाई सम्झाउने प्रयास गरेँ। सायद रिसको भरमा त्यसो भनेकी होली, सायद उहाँले भने जस्तै हामीलाई छुट्याउन खोजेकी मात्र होली, तर मनले त्यति सजिलै विश्वास गर्न सकेन। अन्तत मैले उहाँलाई फोन गरेँ। फोन उठ्ने बित्तिकै मैले रिस मिसिएको स्वरमा भने, के हो कालु, मलाई गलत देखाएर आफै अरूलाई माया गर्नुभएको, मसँग चाहिँ मायाको नाटक मात्र गर्नुभएको?
उहाँ एकछिन झस्किनुभयो। पागल नि काली, के भयो? कसले के भन्यो? मैले कसलाई माया गरेको छु? मैले रिसाउँदै सबै कुरा सुनाएँ। फलानीले मलाई सबै कुरा भनिन्। उहाँ त तपाईँलाई आफ्नो बनाउने चुनौती दिँदै थिइन्। उहाँले त तपाईँलाई धेरै अघिदेखि प्रेममा हुनुहुन्छ भन्नुभयो। यदि उहाँलाई नै माया गर्नुहुन्थ्यो भने मसँग किन यस्तो सम्बन्ध बनाउनु भयो? किन उहाँसँग साथी बन्न भन्नुभयो? आज यही दिन देखाउनको लागि थियो यो सबै। मेरो कुरा सुनिसकेपछि उहाँ हल्का हाँस्नुभयो। पागल डल्ली, त्यो सबै उसले रिसको भरमा भनेकी हो। मैले उसलाई ब्लक गरेपछि हामीलाई छुट्याउन यस्तो कुरा बनाएकी हो। तिमी पनि उसको कुनै कुरा विश्वास नगर, बरु उसलाई ब्लक गर। उहाँ केही क्षण रोकिएर फेरि भन्नुभयो, काली, म तिमी बाहेक अरू कसैलाई माया गर्दिनँ। मेरो मनमा तिम्रो ठाउँ कसैले पनि लिन सक्दैन। तर त्यस दिन मेरो मन सजिलै शान्त हुन सकेन। मैले गम्भीर हुँदै भने, कालु, कुनै केटीले बिना कारण कसैलाई ऊ मेरो हो भनेर दाबी गर्दैन। तपाईँहरूबीच केही न केही त भएको हुनुपर्छ। जबसम्म म सत्य थाहा पाउँदिनँ म उहाँलाई ब्लक गर्दिनँ। म केही बेर रोकिएँ, त्यसपछि भावुक हुँदै भने, र एउटा कुरा याद राख्नुहोस्, यदि तपाईँ मेरो हुनु भएन भने पनि म तपाईँलाई उहाँको हुन पनि दिने छैन। उहाँको स्वर एकाएक बदलियो। प्लिज काली, उसलाई ब्लक गर, नत्र उसले तिमीलाई यस्तै कुरा गरेर दुःख दिइरहनेछ। मैले तुरुन्तै प्रतिप्रश्न गरेँ, किन यति डराउनु भएको कि उहाँसँगको तपाईँको सम्बन्ध बाहिर आउला भनेर? उहाँ केही क्षण मौन हुनुभयो, पछि अलिकति रिसाएर भन्नुभयो, ल जे गर्न मन लाग्छ गर, उसैको कुरा विश्वास गर, उसैसँग कुरा गर, मसँग अब बोल्नै पर्दैन। यति भन्दै उहाँले फोन काटिदिनु भयो। फोन काटिएपछि पहिलोपटक हाम्रो सम्बन्धमा विश्वासभन्दा ठुलो शङ्का प्रवेश गरेको महसुस भयो। त्यो रात म धेरै बेरसम्म मोबाइल हातमै समातेर बसिरहेँ, तर कसलाई विश्वास गर्ने भन्ने उत्तर भने मसँग थिएन। त्यो घटनापछि समय फेरि आफ्नै गतिमा अघि बढ्न थाल्यो, तर मैले बिस्तारै एउटा परिवर्तन महसुस गर्न थालेँ। पहिले उहाँ म अनलाइन नहुँदा बेचैन हुनुहुन्थ्यो। म अनलाइन आउने बित्तिकै सन्देश पठाइहाल्नुहुन्थ्यो। सानो ढिलाइ हुँदा पनि काली कहाँ हरायो भन्दै खोजी गर्नुहुन्थ्यो। तर अहिले उहाँ प्राय दिनभर अनलाइन देखिनुहुन्थ्यो, तर मलाई भने एउटा सन्देश पनि पठाउनुहुन्न थियो। सधैँ म आफैले कुरा सुरु गर्नुपर्थ्यो। मनमा अनेक प्रश्न उठ्न थाले, के उहाँ साँच्चै बदलिँदै हुनुहुन्छ? के म प्रतिको माया नै कम हुँदै गएको हो? धेरै दिनसम्म मनभित्रै दबाएर राखेँ, तर एक दिन आफूलाई रोक्न सकिनँ। मैले सन्देश पठाएँ, कालु, आजभोलि किन यति बदलिनु भयो? के मसँग बोल्न मन लाग्न छोड्यो? के मेरो माया अब तपाईँलाई प्राप्त भएन? उहाँको उत्तर धेरै ढिलो आयो, काममा व्यस्त छु। अर्को दिन, अहिले साथीहरूसँग छु, पछि कुरा गरौँला। यस्तै छोटा छोटा उत्तरहरू मात्र आउन थाले। पहिले घन्टौँ कुरा गर्ने मान्छे आज 2 मिनेट पनि समय दिन चाहनु हुन्न जस्तो लाग्थ्यो। त्यसैले एक दिन मैले सिधै फोन गरेँ। फोन उठ्ने बित्तिकै मैले भरिएको स्वरमा भने, कालु, आजभोलि किन मसँग राम्रोसँग कुरा गर्नुहुन्न? पहिले म अनलाइन नहुँदा आत्तिनुहुन्थ्यो, म अनलाइन आउने बित्तिकै सन्देश पठाउनुहुन्थ्यो। अहिले त म आएँ कि गएँ कि तपाईँलाई कुनै फरक नै पर्दैन जस्तो लाग्छ। मेरो स्वर झन भरिँदै गयो। के मलाई बिर्सन थाल्नुभएको हो? के अरू कसैलाई माया गर्न थाल्नुभयो? उहाँले शान्त स्वरमा भन्नुभयो, काली, मेरो जीवनमा तिमी बाहेक अरू कोही छैन। म कसैलाई माया गर्दिनँ। आजभोलि काम अलि धेरै छ, त्यसैले व्यस्त हुन्छु। तर उहाँको उत्तरले मेरो मनलाई सन्तोष दिन सकेन। मैले गुनासो गर्दै भने, यत्तिका वर्षमा तपाईँले कहिल्यै म व्यस्त छु भन्नुभएको थिएन। अहिले भने सधैँ त्यही भन्नुहुन्छ, 24 घन्टा अनलाइन हुनुहुन्छ, तर मसँग 2 मिनेट कुरा गर्ने समय पनि हुँदैन। साँच्चै बदलिनु भयो जस्तो लाग्छ। उहाँको स्वर पनि अलि कडा भयो। काली, तिमीले भनेको जस्तो सजिलो हुँदैन यहाँको जीवन, सधैँ एउटै अवस्थामा बस्न सकिँदैन। तर त्यो बेला मेरो मनले तर्क सुन्नै मानेन। मैले भावुक हुँदै भने, यी सबै बहाना मात्र हुन्। अब मसँग बोल्न मन छैन तपाईँलाई, त्यसैले टाढा हुने कारण खोज्दै हुनुहुन्छ। सायद मेरो ठाउँमा अब अरू कसैले ठाउँ लिइसकेको छ। उहाँसँग कुरा गर्न फुर्सद हुन्छ, मसँग मात्र हुँदैन। मेरो कुरा सकिन नपाउँदै उहाँ रिसाउनु भयो। बस काली, अनावश्यक कुरा गरेर मलाई रिस नउठाऊ। यदि मसँग बोल्न मन छैन भने नबोला, तर बिना कारण यस्तो आरोप नलगाऊ। यति भन्दै उहाँले फोन काटिदिनु भयो। फोन काटिएपछि मेरो मन झन् अशान्त भयो। पहिलोपटक मलाई साँच्चै लाग्न थाल्यो, कतै उहाँ मबाट टाढिँदै त जानुभएको छैन। त्यसपछि हरेक दिन म उहाँको एउटा सन्देशको प्रतीक्षामा बस्न थालेँ। मोबाइल हातमै हुन्थ्यो, उहाँ अनलाइन आउनुभएको देख्थेँ, तर सन्देश भने आउँदैनथ्यो। अन्तत एक दिन फेरि मैले नै लामो सन्देश लेखेँ, कालु, आजभोलि किन यति बदलिनुभयो? के अब मेरो माया तपाईँलाई महसुस हुँदैन? के मेरो याद आउँदैन? के मलाई बिर्सनुभयो? किन मसँग बोल्न चाहनुहुन्न? किन यति टाढा टाढा हुन खोज्नुहुन्छ? मेरो मायामा के कमी भयो? मबाट के गल्ती भयो? म तपाईँलाई धेरै माया गर्छु, तपाईँ बिना बाँच्न सक्दिनँ, त्यसैले कृपया यति टाढा नहुनुहोस्। यसपटक उहाँले केही समयपछि लामो उत्तर पठाउनुभयो। काली, तिमीले बारम्बार म बदलिएको छु भनेर भनिरहेकी छेउ। आज म खुलेर भन्छु, हो, म पहिलेको जस्तो छैन, तर त्यसको कारण तिमी होइनौ। आजभोलि म धेरै तनावमा छु। जीवनमा केही गरेर देखाउन चाहन्छु, धेरै पैसा कमाउन चाहन्छु, गाउँमा एउटा राम्रो घर बनाउन चाहन्छु, हाम्रो भविष्य सुरक्षित बनाउन चाहन्छु। त्यसैले अहिले मेरो सबै ध्यान कामतिर गएको छ। मलाई थाहा छ यसले तिमीलाई दुःख दिएको छ, तर विश्वास गर, तिमीप्रतिको मेरो माया एक रत्ती पनि कम भएको छैन। म आज पनि त्यही मान्छे हुँ जसले एक दिन तिमीलाई जीवनभर साथ दिने बाचा गरेको थियो। उहाँको सन्देश त्यतिमै सकिएको थिएन। केही बेरपछि अर्को सन्देश आयो। उहाँले लेख्नु भएको थियो, काली, एउटा घर बनाउन थोरै पैसाले हुँदैन। सामान्य घर बनाउन पनि आजभोलि 20 लाखभन्दा बढी खर्च लाग्छ। यहाँको कमाइले त्यो सम्भव छैन। त्यसैले नेपाल फर्किएपछि जापान जाने तयारी गर्छु कि कोरिया जाने त्यो सोचिरहेको छु। म धेरै पैसा कमाएर आफ्नो सपना पुरा गर्न चाहन्छु, आफ्ना आमा बुबालाई राम्रो घर दिन चाहन्छु। त्यो सन्देश पढ्दा मेरो मन फेरि डरले भरियो। मैले तुरुन्तै लेखेँ, अनि मेरो के हुन्छ त कालु? आफ्नो सपना पुरा गर्नका लागि मलाई छोड्न सक्नुहुन्छ? मबाट टाढा भएर बाँच्न सक्नुहुन्छ? के अब म तपाईँको जीवनमा केही पनि होइन? के मेरो कारणले तपाईँको सपना पुरा हुँदैन र? केही समयपछि उहाँको उत्तर आयो। यसपटक उहाँका शब्दहरू पहिलेभन्दा धेरै कठोर थिए। काली, माया मात्रै जीवनको सबै थोक हुँदैन। कहिलेकाहीँ लाग्छ तिमीलाई माया गरेर मैले आफ्नै भविष्य बिगार्दैछु। तिमी सम्पन्न परिवारमा हुर्केकी मान्छे हौ, मसँग आएर के पाउँछौ र? तिमी आफैले पनि धेरै पटक भनेकी छौ घर धन्दा राम्रोसँग गर्न आउँदैन भनेर। हाम्रो घरको अवस्था फरक छ, गाउँमा धेरै काम हुन्छ। मेरा आमा बाबाको पनि आफ्नै चाहना छ। उनीहरू घर सम्हाल्न सक्ने, सबैसँग घुलमिल हुन सक्ने बुहारी चाहनुहुन्छ। मलाई लाग्दैन तिमीले त्यो सबै सहजै गर्न सक्छौ, अनि म तिमीलाई दुःखमा राख्न चाहन्न। बरु यदि सक्छौ भने आफ्नो खुसी खोज, राम्रो पढे लेखेको सम्पन्न केटा रोजेर विवाह गर। उसले तिमीलाई मैले दिन नसकेको सुख दिन सक्नेछ। मसँग आएर तिमीले दुःख मात्र पाउनेछौ। म तिमीलाई खुसी बनाउन सक्दिनँ, त्यसैले सकेसम्म मलाई बिर्सिदेऊ। म अब तिम्रो साथ दिन सक्दिनँ। उहाँको त्यो सन्देश पढ्दा मेरा आँखा भरिएर आए, जसले एक दिन जीवनभर साथ छोड्दिन भनेर बाचा गर्नुभएको थियो। आज त्यही मान्छे मलाई बिर्सिन आग्रह गरिरहनु भएको थियो। कामिरहेको हातले मैले जवाफ लेखेँ, कालु, कति सजिलै भन्नुभयो मलाई बिर्सेर अरूसँग खुसी हुनु भनेर। मेरो खुसी त तपाईँ हुनुहुन्छ, तपाईँ बाहेक म कसरी अरूसँग खुसी हुन सक्छु? आँसु पुस्दै मैले फेरि लेखेँ, म तपाईँसँग छुट्टिएर बाँच्न सक्दिनँ। तपाईँको साथ पाउनका लागि म जस्तो सुकै दुःखसँग पनि लड्न तयार छु। मलाई सम्पत्ति चाहिँदैन, आरामको जीवन पनि चाहिँदैन। दुःख आयो भने सँगै भोगौँला, सुख आयो भने सँगै हाँसौँला। संसारमा कोही पनि सबै काम सिकेर जन्मिँदैन, समयसँगै सबै सिकिन्छ। मलाई तपाईँको पैसा होइन, तपाईँको साथ चाहिएको हो, तपाईँको माया चाहिएको हो। कृपया मलाई यति टाढा नधकेल्नुहोस्। बाँकी जीवन म तपाईँसँग बिताउन चाहन्छु। मेरो सन्देश पढेपछि पनि उहाँको निर्णय भने बदलिएन। उहाँले छोटो तर मन चिर्ने उत्तर पठाउनुभयो, काली, त्यो त भन्न सजिलो हो, तर वास्तविक जीवन फरक हुन्छ। मलाई लाग्छ हामी सँगै भएर भन्दा टाढा भएर धेरै खुसी हुनेछौँ। मेरो कुरा मान, आफ्नो जीवनतिर ध्यान देऊ, मलाई मेरो सपना पुरा गर्न देऊ। अब म प्रेममा अल्झिएर आफ्नो लक्ष्य तोड्न सक्दिनँ, मलाई माफ गर। त्यो सन्देश पढेपछि म धेरै बेर मोबाइलको स्क्रिनतिर हेरिरहेँ। विश्वास नै लागिरहेको थिएन। यिनै त ती कालु हुनुहुन्थ्यो जसले एक दिन मेरो हात समातेर भन्नुभएको थियो, काली, सुख दुःख जे आए पनि हामी सँगै सामना गर्नेछौँ। तिमीलाई पाउन म जस्तोसुकै सङ्घर्ष गर्न तयार छु। आज भने उही मान्छे मलाई आफ्नै जीवनबाट टाढा जान सिकाइरहनु भएको थियो। मैले धेरै बेरसम्म उहाँको सन्देश हेरिरहेँ। विश्वास नै लागिरहेको थिएन। यिनै ती कालु हुनुहुन्थ्यो जसले एक दिन मेरो हात समातेर भन्नुभएको थियो, काली, तिमीलाई पाउन म जस्तो सुकै दुःखसँग लड्न तयार छु। तिमी साथमा भयो भने मलाई जीवनमा कहिले दुःखको महसुस हुने छैन। मेरो सबैभन्दा ठुलो खुसी नै तिमी हौ। आज उही मान्छेले मेरो कारण आफ्नो सपना अधुरो हुने कुरा गरिरहनु भएको थियो। आँसु पुस्दै मैले उहाँलाई लेखेँ, कालु, एक दिन तपाईँ भन्नुहुन्थ्यो, तिमी साथमा भयो भने कुनै दुःखले मलाई जित्न सक्दैन। आज भने मेरो कारणले तपाईँलाई दुःख हुन्छ भन्नुहुन्छ। त्यो दिनका सबै बाचा झुटा थिए त? आखिर मबाट के पाउनु भएन? यदि अन्त्यमा यसरी छोड्नु नै थियो भने किन यति धेरै माया देखाउनु भयो? मैले त तपाईँलाई साँचो मनले माया गरेकी थिएँ, तर आज लाग्दैछ तपाईँको माया सायद मेरो जस्तो साँचो रहेनछ। उहाँले केही समयपछि उत्तर दिनुभयो, काली, तिमीले जे सोच्न मन लाग्छ सोच, तर मैले तिमीलाई सधैँ साँचो मनले नै माया गरेको हुँ। तर समय सधैँ एउटै रहँदैन। मानिसले चाहँदैमा सबै कुरा आफ्नै इच्छाअनुसार हुँदैन। भाग्यमा जे लेखिएको हुन्छ अन्त त्यही भएर छोड्छ। उहाँका ती शब्दहरूले मेरो मन झन् धेरै दुखायो, तर मैले हार मानिनँ। मैले अन्तिम प्रयास गर्दै लेखेँ, यदि अहिले विवाह गर्न मन छैन भने नगर्नुहोस्, पहिले आफ्नो सपना पुरा गर्नुहोस्। म केही गुनासो गर्ने छैन। म तपाईँलाई वर्षौँ वर्ष पर्खेर बस्नेछु। म पनि +2 सकेपछि काठमाडौँ गएर स्टाफ नर्स पढ्ने सोचेको छु। मेरो पढाइ पनि पुरा हुन्छ, तपाईँको सपना पनि पुरा हुन्छ। त्यसपछि हामी बिहे गरेर काठमाडौँमा आफ्नो संसार बसाउँला। मसँग एउटा मात्र बाचा गर्नुहोस्, मलाई पर्खेर बस भन्नुहोस्। म जति वर्ष लागे पनि तपाईँलाई पर्खिनेछु। धेरै बेरपछि उहाँको उत्तर आयो, काली, तिमी आफ्नो पढाइ पुरा गर, राम्रो स्टाफ नर्स बन, आफ्नो जीवन आफै बनाऊ। त्यो सन्देश पढेर मेरो मनमा फेरि सानो आशा पलायो, तर अर्को हरफले त्यो आशा पनि समाप्त गरिदियो। तर म तिमीलाई मलाई पर्खेर बस भन्न सक्दिनँ। आज मैले पर्ख भने भोलि मेरो जीवनमा के हुन्छ कसलाई थाहा? समयले मलाई कहाँ पुर्याउँछ त्यो पनि थाहा छैन। यदि भोलि केही कारणले म फर्किन सकिनँ भने तिमीले आफ्नो जीवन मेरो प्रतीक्षामै बिताउने छेउ अनि एक दिन मलाई नै दोष दिनेछौ। त्यो अपराध म गर्न चाहन्न। त्यसैले मलाई पर्खेर नबस, आफ्नो खुसी रोज। यति लेखेर उहाँ अफलाइन हुनुभयो। मोबाइलको स्क्रिनमा उहाँको अन्तिम सन्देश झलझली देखिरहेको थियो, तर मेरो संसार भने त्यही क्षण अन्धकार भइसकेको थियो। त्यो रात म धेरै रोएँ, सायद जीवनमा पहिलो पटक। मलाई साँच्चै डर लाग्यो, कतै उहाँको जीवनमा मेरो ठाउँ कसैले लिइसकेको त छैन। त्यसपछि हरेक दिन म उहाँलाई सन्देश पठाइरहेँ। कहिले आफ्नो पीडा लेख्थेँ, कहिले उहाँसँग फेरि पहिलेको जस्तै बोलिदिन आग्रह गर्थेँ। तर उहाँका उत्तरहरू दिन प्रतिदिन छोटिँदै गए। अधिकांश समय उहाँ केही पनि लेख्नुहुन्न थियो। कहिलेकाहीँ उत्तर आउँदा एउटै कुरा दोहोरिन्थ्यो, प्लिज काली, मलाई धेरै सन्देश पठाएर तनाव नदेऊ, मलाई मेरो संसारमा रमाउन देऊ, तिमी पनि आफ्नो जीवनमा अघि बढ। त्यो एउटा सन्देशले हरेक पटक मेरो मन हजारौँ टुक्रामा फुट्थ्यो। उहाँलाई बिर्सने त परको कुरा, म त उहाँको एउटा हेलोको प्रतीक्षामा दिन गन्न थालेकी थिएँ। यस्तै अवस्थामा एक दिन उहाँको एकजना साथीको सन्देश आयो। उहाँले लेख्नु भएको थियो, बहिनी, अब उहाँलाई बिर्सिएर आफ्नो भविष्यतिर ध्यान दिनुहोस्। उहाँ अब तपाईँको होइन, अरू कसैलाई माया गर्नुहुन्छ। मेरो मुटु एकछिन रोकिएको जस्तो भयो। मैले कामिरहेको हातले उत्तर लेखेँ, होइन, तपाईँ झुट बोलिरहनु भएको छ। उहाँ मसँग कुनै कारणले रिसाउनु भएको होला। केही दिनपछि सबै ठिक हुन्छ। उहाँ आफै फर्केर आउनुहुन्छ। उहाँले मलाई यति सजिलै बिर्सन सक्नुहुन्न। म अझै पनि उहाँलाई चिन्छु। उहाँ एक दिन अवश्य फर्किनुहुनेछ। त्यसपछि दिनहरू बित्दै गए, तर मेरो दिन भने एउटै आशामा बित्थ्यो। हरेक बिहान उठ्ने बित्तिकै मोबाइल हेर्थेँ। सायद आज उहाँको सन्देश आएको होला, सायद आज उहाँ पहिलेको जस्तो बोल्नुहुनेछ। तर हरेक दिन निराशा मात्र हात लाग्थ्यो। म भने हरेक दिन उहाँलाई सन्देश पठाइरहन्थेँ। कहिले आफ्ना मनका कुरा लेख्थेँ, कहिले उहाँलाई सम्झाइरहन्थेँ। तर उहाँको उत्तर भने झन् कठोर बन्दै गएका थिए। कहिलेकाहीँ छोटो जवाफ आउँथ्यो, मसँग नाटक नगर काली, मैले तिमीलाई अब माया गर्दिनँ, यति कुरा बुझ। उहाँका ती शब्दहरू पढ्दा हरेक पटक मेरो मुटु फेरि टुक्रिन्थ्यो। तर अचम्मको कुरा के थियो भने उहाँले जति टाढा धकेल्न खोज्नुभयो, मेरो मन त्यति नै उहाँतिर दौडिरहन्थ्यो। यस्तैमा धेरै दिन बितिसके। हाम्रो कुराकानी लगभग बन्द भइसकेको थियो। त्यही समयमा एक दिन फेसबुकमा एउटा परिचित नाम देखेँ। उहाँ नै हुनुहुन्थ्यो जसलाई केही वर्षअघि मेरो परिवारले मलाई माग्न पठाएको थियो। हामी बाल्यकालदेखि एकअर्कालाई चिन्दथ्यौँ, त्यसैले उहाँले मलाई फेसबुकमा साथी बन्न अनुरोध गर्नुभयो। मैले धेरै सोचेर स्वीकार गरेँ। केही समयपछि उहाँको सन्देश आयो, सानी कस्ती छेउ, धेरै वर्षपछि भेट भयो, खुसी छेउ नि? मैले उत्तर दिन सकिनँ, किनकि मेरो मन त अझै पनि एउटै मान्छेको प्रतीक्षामा थियो। केही बेरपछि उहाँले फेरि लेख्नुभयो, तिमीलाई दुःख दिन आएको होइन, एउटा कुरा सोधौँ, तिम्रो त्यो फेसबुकमा भएको साथी अहिले कस्तो छ? त्यो सन्देश पढ्ने बित्तिकै मेरा आँखा फेरि रसाए।
मैले केही लेखिनँ। उहाँले फेरि सन्देश पठाउनुभयो, सानी मलाई गलत नसम्झ, हामी त बाल्यकालका साथी हौँ, तिम्रो जीवनमा बाधा बन्न आएको होइन, साथी भएर दुई चार कुरा गर्न त सक्छु नि। मैले अझै पनि उत्तर दिइनँ। केही दिनपछि उहाँले मेरो दिदीसँग मेरो फोन नम्बर लिनुभएछ। अनि एक दिन अचानक फोन आयो। मैले फोन उठाएँ। उहाँको आवाज पहिलेको जस्तै सरल थियो। सानी, किन यति चुप लाग्यो कि म तिम्रो साथी भएर पनि बोल्न नपाउने? पढाइका कारण धेरै वर्ष टाढा भएँ, त्यसैले सम्पर्क छुट्यो, तर साथी त अझै पनि हौ नि। उहाँको कुरा सुनेपछि मैले पहिलोपटक सामान्य स्वरमा उत्तर दिएँ, हुन्छ भन्नुहोस्, कस्तो हुनुहुन्छ? उहाँ हाँस्नुभयो, म त ठिक छु, तिमी कस्ती छेउ? म पनि ठिकै छु। केही क्षणपछि उहाँले फेरि सोध्नुभयो, अनि तिम्रो त्यो फेसबुकमा भएको साथीको के छ खबर? उहाँको नाम सुन्न साथ मेरो स्वर फेरि भारी भयो। मेरो त ठिकै छ, तर उहाँको बारेमा मलाई केही थाहा छैन। आजभोलि उहाँ मसँग बोल्न चाहनुहुन्न। उहाँ केही बेर मौन रहनुभयो, त्यसपछि बिस्तारै भन्नुभयो, सानी, मैले त धेरै पहिलेदेखि भनेको थिएँ, फेसबुकमा चिनेको मान्छेलाई यति धेरै विश्वास गर्नु ठिक हुँदैन। धेरैले समय बिताउनका लागि पनि प्रेमको नाटक गर्छन्। मलाई डर थियो कतै तिमीलाई दुःख नहोस् भनेर। उहाँको त्यो कुरा सुन्दा मलाई नराम्रो लाग्यो। मैले तुरुन्तै प्रतिवाद गरेँ, त्यस्तो नभन्नुहोस्, उहाँ मसँग कुनै कारणले रिसाउनु भएको, तर उहाँ मलाई छोडेर जानुहुन्न। म उहाँलाई चिन्छु, मेरो कालु त्यस्तो मान्छे होइन। उहाँले गहिरो सास फेर्नुभयो, कास तिमीले भनेको जस्तै होस्। केही क्षणपछि फेरि सोध्नुभयो, एउटा कुरा भन न, उहाँको नाम के हो? फेसबुकमा कुन नामबाट हुनुहुन्छ? म साथी भनेर बुझ्ने प्रयास गरौँला, किन रिसाउनु भएको रहेछ? मैले तुरुन्तै अस्वीकार गरेँ, छोड्नुहोस्, म उहाँको बारेमा केही भन्न चाहन्न, कतै उहाँलाई नराम्रो लाग्ला। उहाँले मुस्कुराउँदै भन्नुभयो, हुन्छ, नाम नभने पनि हुन्छ, तर एउटा फोटो त देखाउन सक्छौ होला नि। आखिर मेरो बाल्यकालकी साथीको मन जित्ने मान्छे कस्तो रहेछ भनेर हेर्न मन लाग्यो। पहिलो पटक मैले केही सोचेर उत्तर दिएँ, हुन्छ, फेसबुकमै पठाइदिन्छु। यति लेखेर मैले उहाँको प्रोफाइल खोलेँ। हात कामिरहेको थियो, किनकि जसको तस्बिर म अर्को मान्छेलाई पठाउन लागेकी थिएँ, उहाँ त आज पनि मेरो सम्पूर्ण संसार हुनुहुन्थ्यो। समय बित्दै गयो, तर हाम्रो सम्बन्ध भने पहिलेको जस्तो रहेन। उहाँ दिन प्रतिदिन मबाट टाढिँदै जानुभयो। म भने हरेक दिन उहाँको एउटा सन्देशको प्रतीक्षामा बसिरहेँ। बिहान उठ्ने बित्तिकै मोबाइल हेर्थेँ, राति सुत्नु अघि पनि अन्तिम पटक उहाँ अनलाइन हुनुहुन्छ कि भनेर हेर्थेँ। तर उहाँको व्यवहार पहिलेको भन्दा धेरै बदलिसकेको थियो। मैले सन्देश पठाउँथेँ, उत्तर भने घन्टौँ पछि आउँथ्यो। कहिले काममा व्यस्त छु, कहिले मलाई धेरै सन्देश गरेर तनाव नदेऊ, यति मात्र। उहाँको प्रत्येक छोटो उत्तरले मेरो मन झन् धेरै दुखाउँथ्यो। अन्तत एक दिन मैले आफ्नो मनभित्र थामेर राखेका सबै पीडा एउटा लामो सन्देशमा लेखेर पठाएँ। कालु, अब साँच्चै मबाट टाढा हुन खोज्नु भएको हो? तपाईँको माया मेरो लागि केवल समय बिताउने साधन मात्र थियो। यदि अन्त्यमा यस्तै गर्नु थियो भने मैले आफै टाढा हुन खोजेको बेला किन रोक्नुभयो? त्यो बेला किन भन्नुभयो जस्तोसुकै अवस्था आए पनि म तिम्रो साथ कहिले पनि छोड्दिनँ भनेर? यदि त्यति बेला मलाई जान दिनुभएको भए आज कम्तीमा म आफैलाई दोष त दिन सक्थेँ। तर आज म तपाईँको साथ र मायाको भिख मागिरहेकी छु, अनि तपाईँ मेरो माया बुझ्नै चाहनुहुन्न। आखिर मैले यस्तो के गल्ती गरेँ जसका कारण आज तपाईँ मलाई यति धेरै टाढा धकेलिरहनु भएको छ? यदि मबाट कुनै गल्ती भएको छ भने माफी दिनुहोस्, तर कृपया मबाट टाढा हुने कुरा नगर्नुहोस् र कहिले नहुनुहोस्। धेरै बेरसम्म कुनै उत्तर आएन। म मोबाइल समातेरै बसिरहेँ। अन्तत उहाँको सन्देश आयो, काली, तिमीले सोधेकी थियौ नि त्यो बेला किन तिमीबाट टाढा हुन सकिन भनेर? किनकि त्यो बेला तिमीबाट टाढा हुनु मेरो लागि पनि असम्भव थियो। त्यो हरफ पढेर मेरो मनमा फेरि सानो आशा पलायो, तर त्यसपछि आएको सन्देशले मेरो सास नै रोकिदियो। म आज मम्मी बाबाको खुसीको लागि तिमीबाट टाढा हुँदैछु। उहाँहरूले रोज्नुभएको केटीसँग विवाह गरेर उहाँहरूको इच्छा पुरा गर्न चाहन्छु। म अवाक भएँ। उहाँले अझै लेख्नुभयो, यदि तिमी साँच्चै मलाई माया गर्छौ र म बिना बाँच्न सक्दिनौ भने एउटा कुरा मान, केही वर्ष पर्ख, म पहिले परिवारको इच्छा अनुसार विवाह गर्छु, त्यसपछि केही वर्षपछि तिमीसँग पनि विवाह गरौँला। यदि यो कुरा स्वीकार छ भने मसँग बोल, यदि छैन भने आजपछि मसँग कहिल्यै नबोल। त्यो सन्देश पढ्ने बित्तिकै मलाई लाग्यो मेरो पैताला मुनिको जमिन नै भास्यो। आँखाबाट आँसु आफै बग्न थाले। विश्वास नै लागिरहेको थिएन। यो कुरा भन्ने मान्छे उही कालो हुनुहुन्थ्यो जसलाई मैले आफ्नो भगवान मानेकी थिएँ।
रिस, पीडा र अपमानले कामिरहेको हातले मैले जवाफ लेखेँ, कालु, एक दिन तपाईँ भन्नुहुन्थ्यो मेरो खुसी भनेकै मेरो परिवारको खुसी हो, उनीहरूले मेरो रोजाइलाई कहिले पनि अस्वीकार गर्नुहुन्न, त्यसैले तिमी कुनै चिन्ता नगर, तिमी मात्र मेरी बन। आज भने त्यही तपाईँले यस्तो कुरा कसरी भन्न सक्नुभयो? र अर्को कुरा, म त्यति स्वार्थी पनि छैन, म एउटी नारी हुँ, म भन्दा अर्को नारीको पीडा राम्रोसँग बुझ्छु। म कहिले पनि यस्तो सम्बन्ध स्वीकार गर्न सक्दिनँ जहाँ मेरो खुसीका लागि अर्को महिलाको जीवन रुवाउनु परोस्। म आफूलाई माया गर्ने मान्छे गुमाउन सक्छु, तर अर्को नारीको सिन्दुर मेटाएर आफ्नो संसार बसाउने सोच कहिले पनि राख्न सक्दिनँ। त्यसैले कृपया मलाई त्यस्तो प्रस्ताव फेरि कहिल्यै नगर्नुहोस्। उहाँ पनि म जस्तै एउटी छोरी हुनुहुन्छ, उहाँका पनि सपना होलान्, उहाँको मन रुवाएर म कहिल्यै खुसी हुन सक्दिनँ। उहाँ केही बेर मौन रहनुभयो। त्यसपछि उहाँको सन्देश आयो, काली, म दुवैलाई खुसी राख्नेछु। काली, म दुवैलाई बराबरी माया गर्नेछु। कसैलाई पनि कुनै कुराको कमी हुन दिने छैन। यदि यो स्वीकार छ भने मसँग बोल, होइन भने तिम्रो निर्णय। उहाँका ती शब्दहरूले मेरो मनभित्र बाँकी रहेको अन्तिम आशा पनि समाप्त गरिदियो। मैले आँसु पुस्दै लेखेँ, कालु, तपाईँको सोच यति तल झर्न सक्छ भन्ने मैले कहिले कल्पना गरेको थिइनँ। तपाईँलाई पाउनका लागि म यति स्वार्थी बन्न सक्छु भन्ने कसरी सोच्नुभयो? म एउटा महिलाको जीवन बिगारेर आफ्नो संसार बसाउने मान्छे होइन। मलाई तपाईँको यस्तो माया र यस्तो खुसी चाहिँदैन। बरु यो जीवन एक्लै बिताउँछु, तर कसैको सौता भनेर कहिले पनि बाँच्दिनँ। उहाँको उत्तर छोटो थियो, यदि त्यही तिम्रो निर्णय हो भने अब मलाई मेरो जीवन बाँच्न देऊ, मलाई मेरो संसारमै रमाउन देऊ। आजपछि मलाई सन्देश पनि नगर, फोन पनि नगर। त्यो सन्देश पढेर मेरो मन एकाएक शान्त भयो। सायद धेरै रोइसकेपछि आँसु पनि थाक्दो रहेछ। मैले अन्तिम पटक उहाँलाई लेखेँ, हुन्छ, यदि साँच्चै मेरो कारणले तपाईँको जीवन बिग्रन्छ भने आजपछि म तपाईँलाई कहिले पनि खोज्ने छैन। तर एउटा कुरा भने याद राख्नुहोस्, एक दिन मेरो आँसुले तपाईँलाई अवश्य पोल्नेछ। त्यो दिन तपाईँलाई मेरो धेरै याद आउनेछ, सायद माफी माग्न पनि मन लाग्नेछ, तर त्यो बेला धेरै ढिलो भइसकेको हुनेछ। अब एउटा अन्तिम अनुरोध छ, कृपया मलाई ब्लक गरिदिनुहोस्। म तपाईँको यस्तो सोच र यस्तो नियतसँग कहिले सम्झौता गर्न सक्दिनँ। तपाईँले मलाई ब्लक गर्नुभयो भने सायद म पनि तपाईँलाई फेरि खोज्ने छैन। धेरै बेरपछि उहाँको अन्तिम सन्देश आयो, यदि यही तिम्रो खुसी हो भने त्यो पनि पुरा गरिदिन्छु। Good bye Kali. त्यसको केही क्षणमै उहाँले मलाई सबै ठाउँबाट ब्लक गरिदिनु भयो। त्यो दिनपछि मेरो जीवन नै रोकिएको जस्तो लाग्यो। मैले आफूलाई सम्हाल्नै सकिनँ। दिनभर उहाँकै सम्झनामा हराइरहन्थेँ। रातभर रोएर बित्थ्यो। बारम्बार आफूलाई नै प्रश्न गर्थेँ, मैले कस्तो मान्छेलाई यति धेरै माया गरेँ, जसलाई आफ्नो संसार ठानेकी थिएँ, उही मान्छे आज मलाई यसरी छोडेर गयो। धेरै पटक आफूलाई नै घृणा लाग्थ्यो, आफ्नो निर्णयलाई दोष दिन्थेँ, तर मनले उहाँलाई बिर्सन भने मान्दै मान्दैनथ्यो। यस्तैमा केही दिन बिते। एक दिन अचानक एउटा फोन आयो। फोन गर्ने उहाँ नै हुनुहुन्थ्यो, मेरो घरमा माग्न आउनुभएको बाल्यकालको साथी। फोन उठाउने बित्तिकै उहाँले पहिलेकै हँसिलो स्वरमा सोध्नुभयो, सानी कस्ती छेउ, खुसी छेउ नि? म केही बोलिनँ। उहाँले फेरि सोध्नुभयो, अनि उहाँसँग सबै ठिक छ? उहाँको के छ खबर? नेपाल कहिले आउँदै हुनुहुन्छ? अब त विवाहको तयारी पनि हुँदै होला नि? उहाँको नाम सुन्न साथ मेरो आँखाबाट फेरि आँसु बग्न थाले। म केही बोल्नै सकिनँ। फोनको अर्को छेउबाट उहाँ आत्तिएको आवाज आयो, सानी के भयो, किन रोएकी, केही त भन न प्लिज। मैले धेरै प्रयास गरेर आफूलाई सम्हाल्दै भने, केही होइन, म ठिक छु, सबै ठिक छ। उहाँले तुरुन्तै भन्नुभयो, होइन सानी, म तिमीलाई राम्रोसँग चिन्छु, तिमी सानो सानो कुरामा रुन सक्ने मान्छे होइनौ। पहिले त उहाँको नाम सुन्दा पनि कति खुसी हुन्थ्यौ, आज त्यही नाम सुन्न साथ किन रोयौ? उहाँ केही बेर रोकिएर फेरि भन्नुभयो, के उहाँले तिमीलाई छोडिदिनु भयो? अहिले पनि उहाँसँग कुरा भइरहेको छ कि छैन? साथी सम्झेर मलाई भन्न सक्छौ, मनभित्र सबै कुरा एक्लै राखेर नबस। उहाँका ती शब्दहरू सुन्न साथ मैले धेरै बेरदेखि थामेर राखेको पीडा रोक्न सकिनँ। रुँदै भने, हो, उहाँले मलाई कहिल्यै साँचो माया गर्नुभएको रहेनछ। मसँग गरेको माया त केवल समय बिताउने खेल मात्र रहेछ। अन्तिममा मलाई नै धेरै नराम्रो कुरा सुनाएर सबै ठाउँबाट ब्लक गरेर जानुभयो। फोनको अर्को छेउ केही क्षण पूर्ण रूपमा मौन भयो। त्यसपछि उहाँले बिस्तारै भन्नुभयो, सानी, मैले धेरै पहिले भनेको थिएँ नि, फेसबुकमा भएको प्रेमलाई आँखा चिम्लेर विश्वास नगर। सबैजना नराम्रा हुँदैनन्, तर त्यहाँ धेरैले प्रेमलाई खेल ठान्छन्। मलाई डर त्यही थियो, कतै तिमीलाई चोट नपुगोस् भनेर।
फोनको अर्को छेउबाट उहाँको आवाज फेरि सुनियो, सानी, मैले त धेरै पहिले भनेको थिएँ नि, फेसबुकमा भेटिएको मान्छेलाई आँखा चिम्लेर विश्वास नगर भनेर। उहाँ केही क्षण रोकिएर भन्नुभयो, त्यो बेला तिमीले उहाँको कति धेरै प्रशंसा गर्यौ, उहाँ जस्तो राम्रो मान्छे संसारमा कोही छैन भन्थ्यौ। मैले जे भने पनि तिमीले मेरो कुनै कुरा विश्वास गरिनौ, तर आज आखिर उहाँले आफ्नो वास्तविक रूप देखाइहाल्नुभयो होइन। म मौन भएर सुनिरहेँ। उहाँले फेरि भन्नुभयो, सानी, अब उहाँलाई सम्झेर आफ्नो जीवन नरोक, भविष्यतिर हेर। उहाँ जस्तो मान्छे फेरि पनि भेटिन सक्छ, तर तिमीले आफ्नो जीवन यसरी आँसुमा बगाउन मिल्दैन। मैले बिस्तारै उत्तर दिएँ, उहाँ जस्तो मान्छे सायद फेरि भेटिएला, तर उहाँ त भेटिनुहुन्न नि। मेरो स्वर फेरि भारी भयो। मैले मनदेखि माया गरेको मान्छे उहाँ नै हुनुहुन्थ्यो। अब त्यो ठाउँमा अर्को कसैलाई राख्न सक्दिनँ। सायद मेरो भाग्यमै यस्तै रहेछ, जसलाई आफ्नो भनेर विश्वास गर्छु, हरेक पटक चोट पनि त्यही मान्छेबाट पाउँछु। अब उहाँलाई बिर्सिएर कसरी अगाडि बढ्ने त्यो नै बुझ्न सकिरहेकी छैन। उहाँले नरम स्वरमा भन्नुभयो, धेरै तनाव नलेऊ सानी, समयले सबै घाउ निको पार्छ। आज असम्भव लागेको कुरा पनि एक दिन सहज लाग्न सक्छ, आफूलाई सम्हाल। त्यो फोनपछि पनि मेरो जीवनमा खासै केही परिवर्तन आएन। हरेक दिन उहाँकै सम्झनामा बित्न थाल्यो। म रोइरहन्थेँ, उहाँको पुरानो सन्देश पढिरहन्थेँ, उहाँका फोटो हेरेर रात काट्थेँ। उता उहाँ भने आफ्नो नयाँ सम्बन्धमा रमाइरहनु भएको थियो। बेला बेला उहाँका साथीहरू मार्फत उहाँको खबर सुन्थेँ। सबैको एउटै कुरा हुन्थ्यो, उहाँ त अहिले धेरै खुसी हुनुहुन्छ, उहाँले अर्को केटीलाई माया गर्नुहुन्छ। त्यस्ता कुरा सुन्दा मेरो मन फेरि भत्किन्थ्यो। यति मात्र होइन, उहाँले आफ्ना धेरैजसो साथी र आफन्तलाई पनि मलाई ब्लक गर्न भन्नुभएको रहेछ। एकपछि अर्को गर्दै सबैको सम्पर्क टुट्न थाल्यो। त्यो देखेर मलाई पनि धेरै रिस उठ्यो। अन्त्यमा मैले पनि उहाँसँग सम्बन्धित जति साथीहरू थिए सबैलाई आफै ब्लक गरिदिएँ। मनमा नै सोचेँ, अब उहाँको बारेमा केही पनि जान्न चाहन्न, न उहाँको खबर न उहाँको जीवन। तर मनलाई आदेश दिएर कहाँ मान्दो रहेछ र। केही दिनपछि फेरि बाल्यकालको साथीको सन्देश आयो। उहाँले लेख्नुभयो, सानी, एउटा कुरा भनौँ। मैले भन्नुहोस् भनेर उत्तर दिएँ। उहाँले लेख्नुभयो, तिमीलाई नराम्रो लाग्ला, तर उहाँले तिम्रो बारेमा धेरै नराम्रा कुरा गर्नुभएको थियो। म एकछिन स्तब्ध भएँ। उहाँले अगाडि लेख्नुभयो, उहाँ भन्नुहुन्थ्यो, मैले उसलाई कहिल्यै माया गरेको होइन। फेसबुकको कुरालाई साँचो प्रेम सम्झने ऊ आफै मूर्ख हो। फेसबुकमा यस्ता केटीहरूसँग त धेरै कुरा भइरहन्छ, के सबैलाई माया गरेर विवाह गर्न सकिन्छ र? उहाँले अझै भन्नुभएको थियो, मैले उसलाई आफ्नो बनाउन खोजेको थिएँ, तर ऊ मेरो परिवारका लागि उपयुक्त केटी होइन। यसमा मेरो कुनै गल्ती छैन, गल्ती त उसैको हो। फेसबुकको चिनजानलाई नै साँचो प्रेम ठानेछ। त्यो पढेपछि मेरो मनले विश्वास गर्न मानेन। मैले तुरुन्तै उत्तर दिएँ, हजुर, यो सब झुटो हो। हजुरलाई यस्तो कुरा कसरी थाहा भयो? उहाँ त हजुरको साथी पनि हुनुहुन्न। उहाँले किन आफ्नो व्यक्तिगत कुरा हजुरलाई भन्नुहुन्थ्यो? उहाँले बिस्तारै सबै कुरा खुलाउनु भयो। सानी, याद छ, एक दिन तिमीले उहाँको फोटो मलाई फेसबुकमा पठाएकी थियौ। त्यही फोटोबाट उहाँको फेसबुक प्रोफाइल भेटाएँ। तिमीहरूका कमेन्टहरू पनि पढेँ। त्यसपछि उहाँलाई साथीको अनुरोध पठाएँ। सुरुमा मैले केही बोलेको थिइनँ, तर तिमीले उहाँले तिमीलाई छोड्नुभयो भनेर भनेपछि वास्तवमा के भएको रहेछ भनेर बुझ्न मैले उहाँलाई आफै सन्देश पठाएँ। त्यही बेला उहाँले तिम्रो बारेमा यस्ता धेरै कुरा गर्नुभयो। त्यो सन्देश पढिसकेपछि मेरो हात कामिरहेको थियो, किनकि जसलाई मैले आफ्नो जीवनको सबैभन्दा सच्चा मान्छे ठानेकी थिएँ, अरूको अगाडि उहाँले मेरो अस्तित्वलाई नै मजाक बनाइरहनु भएको रहेछ। मैले उहाँको कुरा पत्याउनै सकिनँ। मैले तुरुन्तै लेखेँ, यदि साँच्चै उहाँले मेरो बारेमा त्यस्तो भन्नुभएको हो भने मलाई ती सन्देशहरू देखाउनुहोस्। केही क्षणमै उहाँले आफू र कालुबीच भएका सबै सन्देशहरू मलाई पठाइदिनु भयो। कामिरहेको हातले मैले एउटा एउटा सन्देश पढ्न थालेँ। हरेक हरफहरूसँगै मेरो विश्वास चकनाचुर हुँदै गइरहेको थियो। जसलाई मैले आफ्नो संसार ठानेकी थिएँ, उहाँले अरूको अगाडि मेरो अस्तित्वलाई नै उपहास बनाइरहनु भएको रहेछ। रिसले मेरो शरीर नै काम्न थाल्यो। त्यही क्षण मैले नयाँ इमो खाता बनाएँ, उहाँलाई फेरि साथी बनाएँ। उहाँले साथी स्वीकार गर्न साथ मैले आफूलाई रोक्न सकिनँ। मैले लेखेँ, कालु, तपाईँको सोच यति तल झर्न सक्छ भन्ने मैले कहिले कल्पना गरेकी थिइनँ। मलाई बजारमा बेच्न राखिएको खेलाउना सम्झिनु भएको रहेछ है। यदि मलाई माया गर्नुहुन्न थियो भने शान्तसँग टाढा हुन सक्नुहुन्थ्यो, तर आज पनि किन मेरो बारेमा अरू अरू मान्छेसँग यति नराम्रा कुरा गर्दै हिँड्नुहुन्छ? आखिर मैले तपाईँको त्यस्तो के बिगारेकी थिएँ? किन मेरो चरित्रमाथि यति धेरै प्रहार गरिरहनु भएको छ?
तपाईँलाई माया गरेर गल्ती गरेँ, त्यसको सजाय त आजसम्म भोगिरहेकी छु, तर अझै पनि किन मेरो बदनाम गर्न खोजिरहनु भएको छ? यसरी मलाई सानो बनाएर तपाईँलाई कति खुसी मिल्यो? केही बेरपछि उहाँको उत्तर आयो, मैले तिम्रो बारेमा कसैसँग केही पनि भनेको छैन, फेरि नाटक नगर। मैले तुरुन्तै ती सबै स्क्रिनसट उहाँलाई पठाएँ। नाटक मैले होइन, तपाईँले गर्नुभएको छ। यी सन्देशहरू हेर्नुहोस्, यो कसले कसलाई पठाएको हो? उहाँले हेरेपछि पनि स्वीकार गर्नु भएन, बरु हाँसेको इमोजी पठाएर लेख्नुभयो, यो सबै तिम्रो नाटक हो, तिमी आफैले लेखेर मलाई दोष दिन खोजेकी छेउ, मलाई यति पनि मूर्ख नसम्झ। त्यो उत्तर पढ्दा मनभित्र बाँकी रहेको सम्मान पनि समाप्त भयो। मैले कामिरहेको हातले फेरि लेखेँ, छि, आफ्नै शब्दको जिम्मा लिन पनि सक्नुहुन्न? आफै अरू अरू मान्छेसँग मेरो बारेमा कुरा गर्दै हिँड्नुहुन्छ अनि उल्टै मलाई दोष दिनुहुन्छ। आखिर अब के पाउन बाँकी छ मलाई सबैको अगाडि नराम्रो देखाएर, मेरो चरित्र हत्या गरेर, मेरो इज्जत घटाएर? के यही तपाईँको बदला थियो? म केही क्षण रोकिएँ। अचानक धेरै वर्ष अघिको एउटा घटना सम्झेँ। मैले फेरि लेखेँ, याद छ एक दिन तपाईँले भन्नुभएको थियो, काली आज तिमीले मलाई रुवाएकी छेउ, एक दिन म पनि तिमीलाई यस्तै रुवाउनेछु, माया गरेर फसाउनेछु अनि सधैँका लागि छोडिदिनेछु। त्यसपछि तिमीले पीडा के हो बुझ्नेछौ। त्यो बेला मैले भनेकी थिएँ, यदि त्यस्तै गर्ने हो भने आजै जानुहोस्, पछि किन? म आफै टाढा हुन खोजेकी थिएँ, तर त्यही बेला तपाईँ नै रोएर मेरो साथ माग्नुभयो। त्यो सबै मजाक थियो भनेर मलाई फर्काउनु भयो। आज सोच्दा लाग्छ सायद त्यही दिन म साँच्चै टाढा हुनुपर्थ्यो। गल्ती तपाईँको भन्दा पनि मेरो नै रहेछ। मैले तपाईँलाई आँखा चिम्लेर विश्वास गरेँ, मैले तपाईँलाई आँखा चिम्लेर विश्वास गरेँ। यसपटक उहाँको उत्तर अलि फरक थियो। काली, मैले न त कसैसँग तिम्रो बारेमा केही भनेको छु, न त यी सबै कुराको मलाई जानकारी छ। मलाई भन, त्यो मान्छे को हो? मैले छोटो उत्तर दिएँ, को हो त्यो तपाईँलाई नै राम्रोसँग थाहा छ। फेरि पनि किन नचिने कस्तो नाटक गरिरहनु भएको छ? त्यसपछि केही क्षण दुवैको च्याट बक्समा गहिरो मौनता छायो। मानौ विश्वासको अन्तिम धागो पनि त्यही मौनतासँगै टुटिसकेको थियो। उहाँले ती सबै स्क्रिनसट हेर्नुभयो, तर स्वीकार गर्नुको सट्टा फेरि उही कुरा दोहोऱ्याउनु भयो, मैले कसैसँग तिम्रो बारेमा केही पनि भनेको छैन, फेरि मसँग नाटक नगर, मलाई डिस्टर्ब पनि नगर। यति लेखेर उहाँ फेरि चुप लाग्नुभयो। अब म झन् ठुलो अन्यलमा परेँ। यदि उहाँले साँच्चै कसैसँग केही भन्नुभएको थिएन भने मेरो बारेमा यति धेरै कुरा त्यो बाल्यकालको साथीलाई कसरी थाहा भयो? कतै उहाँले नै सबै कुरा बनाएर मलाई विश्वास दिलाउन खोज्नु भएको त होइन? मनमा यही प्रश्न घुमिरह्यो। अन्तत मैले उहाँलाई नै फोन गरेँ। फोन उठ्ने बित्तिकै मैले सोधेँ, हजुरले मलाई किन यस्तो झुट बोल्नुभयो? उहाँले त मेरो बारेमा केही पनि भनेको रहेनछ। यो सबै कुरा त हजुर आफैले बनाएर भन्नुभएको रहेछ होइन? उहाँ केही क्षण चुप लाग्नुभयो। त्यसपछि शान्त स्वरमा भन्नुभयो, सानी, तिमी साँच्चै उहाँको मायामा यति अन्धी भइसकेकी छेउ कि अब सही र गलत छुट्याउनै छोडिसक्यौ। मलाई थाहा थियो एक दिन तिमीले यही भन्नेछौ, त्यसैले मैले उहाँसँग भएका सबै कुराकानीको स्क्रिनसट सुरक्षित राखेको छु। केही बेरमै उहाँले ती सबै स्क्रिनसट मलाई पठाइदिनु भयो। हेर, यो उहाँकै फेसबुक आइडी हो कि होइन? मैले त तिम्रो भलो होस् भनेर मात्र सबै कुरा भनेको थिएँ। अब के विश्वास गर्ने त्यो तिम्रो निर्णय। मैले ध्यान दिएर हेरेँ, हो, त्यो आइडी त उहाँकै थियो। मेरो मन फेरि दोधारमा पर्यो। मैले बिस्तारै भने, आइडी त उहाँकै हो, तर उहाँ त फेरि मैले केही भनेको छैन भन्नुहुन्छ। उहाँले लामो सास फेर्दै भन्नुभयो, यही त समस्या हो सानी, तिमी अझै पनि उहाँलाई मात्र विश्वास गरिरहेकी छेउ। यति प्रमाण देखाउँदा पनि मेरो कुरा विश्वास लाग्दैन भने मसँग अब भन्न बाँकी केही छैन। उहाँको स्वर यसपटक निकै गम्भीर थियो। यदि तिमीले मेरो कुरा मान्ने हो भने उहाँलाई बिर्सिदेऊ, आफ्नो भविष्यबारे सोच। जसले तिम्रो बारेमा यस्तो सोच राख्छ उसँग तिमी कहिले खुसी हुन सक्दिनौ। अब पनि उहाँकै प्रतीक्षामा बस्ने कि नयाँ जीवन सुरु गर्ने, त्यो निर्णय तिम्रै हो। फोन काटिएपछि म धेरै बेर निशब्द बसिरहेँ। अब कसलाई विश्वास गर्ने? दुवैका कुरा फरक फरक थिए। सत्य कुन थियो मैले छुट्याउनै सकिरहेकी थिइनँ। त्यही अन्यल, त्यही पीडा र त्यही तनावले फेरि मेरो स्वास्थ्य बिग्रियो। म फेरि बिरामी परेँ। केही दिनपछि मनले फेरि पनि उहाँलाई खोज्यो। मैले नयाँ इमोबाट उहाँलाई फोन गरेँ। उहाँले फोन उठाउनुभयो। मेरो स्वर कामिरहेको थियो। कालु, मलाई यति धेरै तल झारेर सोच्न सक्नुभयो? हेर्नुहोस् यो आइडी, यी सबै सन्देश। यति धेरै कुरा भएपछि पनि कसरी भन्न सक्नुहुन्छ कि मैले केही भनेको छैन भनेर? उहाँले एकछिन पनि नसोची उत्तर दिनुभयो, यो सबै तिम्रै काम हो। तिमीले नै मेरो नामको नक्कली आइडी बनाएर यो नाटक गरिरहेकी छेउ।
त्यो उत्तर सुन्न साथ म भित्र दबिएको रिस फेरि विस्फोट भयो। मैले रिसले कामिरहेको स्वरमा भने, छी, तपाईँ जस्तो नीच सोच भएको मान्छे मैले जीवनमा देखेकी थिइनँ। आफै यस्तो कुरा गर्ने अनि उल्टै सबै दोष मलाई दिने, यति तल पनि मानिस झर्न सक्छ भन्ने मैले कहिले सोचेकी थिइनँ। उहाँले मेरो कुरा बिचमै काट्दै भन्नुभयो, बस काली, अब प्लिज मलाई डिस्टर्ब नगर, मलाई मेरो संसारमा बाँच्न देऊ। आजपछि मबाट टाढा जाऊ, तिम्रो कुनै कुरा अब म सुन्न चाहन्न। उहाँको आवाजमा अब कुनै माया बाँकी थिएन, केवल थकान र सम्बन्ध सकाउने निर्णय मात्र थियो। मैले आँसु पुस्दै अन्तिम पटक भने, हुन्छ, यदि साँच्चै मेरो कुनै ठाउँ बाँकी छैन भने मलाई यसमा पनि ब्लक गरिदिनुहोस्। मैले अन्तिम पटक उहाँलाई लेखेँ, आज बुझेँ, तपाईँलाई माया गर्नु, तपाईँलाई आँखाभरि विश्वास गर्नु नै मेरो जीवनको सबैभन्दा ठुलो गल्ती रहेछ। मैले कहिले तपाईँसँग धन सम्पत्ति, सुख सुविधा वा ऐश्वर्य मागेकी थिइनँ। मैले त केवल तपाईँको साथ र साँचो माया मात्र मागेकी थिएँ। तर आज सम्पत्तिको सपना पछ्याउने बहानामा तपाईँले मेरो माया लत्याइदिनु भयो। मलाई बारम्बार रुवाएर आफ्नो खुसी खोज्न जानुभयो। भगवानले तपाईँको जीवनमा धन सम्पत्तिको कहिले पनि कमी नगरून्, तर एउटा कुराको भने सधैँ अभाव होस्, साँचो मायाको। किनकि जसले चोखो माया चिन्न सक्दैन उसले एक दिन त्यसको मूल्य अवश्य बुझ्नुपर्छ। म धेरै बेर रोएँ, त्यसपछि फेरि लेखेँ, आज तपाईँले मलाई झुटा आरोप लगाएर दोषी बनाएर आफ्नो जीवनबाट हटाउनु भयो, तर एक दिन यही निर्णय सम्झेर धेरै पछुताउनु पर्नेछ। सायद त्यो दिन मेरो आँसु सम्झिनु हुनेछ, तर म धेरै टाढा पुगिसकेको हुनेछु। मेरो आँसुको सराप लागोस् भन्ने चाहन्न, तर यदि साँचो मायाको पीडा कस्तो हुन्छ भन्ने भगवानले कहिले देखाइदिनु भयो भने त्यस दिन मेरो आजको अवस्था अवश्य सम्झिनु हुनेछ। जे होस्, तपाईँ सधैँ खुसी रहनुहोस्, तपाईँको जीवन राम्रो बितोस्, यही मेरो अन्तिम शुभकामना हो। केही क्षणपछि उहाँको अन्तिम उत्तर आयो, हुन्छ, तिम्रो सबै सराप मलाई लागोस्, अब केही पनि नभन, म आफै तिमीलाई ब्लक गर्दैछु, गुड बाई। त्यसको केही सेकेन्डमै उहाँले मलाई इमोबाट पनि ब्लक गरिदिनु भयो। त्यसपछि मेरो जीवन फेरि अन्धकारमा डुब्न थाल्यो। दिनहुँको तनाव, दिनहुँको रोदन र लगातारको मानसिक पीडाले मेरो स्वास्थ्य फेरि बिग्रियो। म फेरि गम्भीर बिरामी परेँ। घर परिवार धेरै आत्तियो। अन्तत उहाँहरूले फेरि मलाई उपचारका लागि भारत लैजानुभयो। धेरै परीक्षणपछि डाक्टरले रिपोर्ट हेर्दै गम्भीर स्वरमा भन्नुभयो, हामीले पहिला पनि भनेका थियौँ, यो रोगमा औषधि मात्रै पर्याप्त हुँदैन। यदि बिरामीले लगातार मानसिक तनाव लिइरहन् भने उपचार सफल हुन निकै गाह्रो हुन्छ। डाक्टरले मेरो परिवारप्रति हेर्दै भन्नुभयो, उहाँलाई निकै गहिरो तनाव छ जस्तो देखिन्छ, त्यसैले पटक पटक रोग बल्झिरहेको छ। मेरो सुझाव छ, केही वर्ष पढाइ रोकेर आराम गर्न दिनुहोस्, शरीर र मन दुवैलाई समय चाहिन्छ। त्यो कुरा सुन्न साथ मैले तुरुन्तै भने, म पढाइ छोड्दिनँ, जसरी भए पनि पढ्छु। मेरो परिवारले धेरै सम्झायो, केही वर्ष मात्र हो, स्वास्थ्य ठिक भएपछि फेरि पढ्न पाइहाल्छौ। तर म कुनै हालतमा मानिनँ। त्यसपछि मेरो दाइले डाक्टरसँग छुट्टै कुरा गर्नुभयो। डाक्टर साहब, उसले पढाइ छोड्नै मान्दिन, पढाइ पनि नरोकिने र स्वास्थ्य पनि बिग्रिन नदिने कुनै उपाय छैन। डाक्टर केही बेर सोच्नुभयो, त्यसपछि भन्नुभयो, यदि पढाइ नै जारी राख्ने हो भने एउटा शर्त छ, अबदेखि कुनै पनि मानसिक तनाव लिनु हुँदैन, लामो समयसम्म नियमित औषधि खानुपर्छ र समय समयमा चेकअपका लागि आउनै पर्छ। परिवारले त्यो शर्त स्वीकार गर्यो। उपचार सकेर हामी नेपाल फर्क्यौँ। समय बिस्तारै अघि बढ्दै गयो। मेरो मनबाट उहाँ भने अझै हट्नु भएको थिएन। हरेक दिन उहाँको सम्झना आउँथ्यो। कहिलेकाहीँ एक्लै बसेर चुपचाप रोइदिन्थेँ, तर अब मेरो मनमा एउटा नयाँ अठोट पनि जन्मिसकेको थियो। एक दिन केही बनेर देखाउनुपर्छ, जसले मलाई कमजोर ठानेर छाडेर गयो, एक दिन उसैको अगाडि आफ्नो सफलताले उभिनुपर्छ। त्यही सोचले मलाई फेरि उठ्न सिकायो। मैले काठमाडौँ आएर स्टाफ नर्स पढ्न सुरु गरेँ। सुरुका दिनहरू सजिला थिएनन्। किताब खोल्दा पनि उहाँको याद आउँथ्यो। कलेज जाँदा, बसमा यात्रा गर्दा, राति निदाउनु अघि हरेक क्षण उहाँको सम्झनाले मन पोल्थ्यो। तर हरेक पटक मन कमजोर हुन खोज्दा म आफैलाई एउटै कुरा सम्झाउँथेँ, अब रोएर होइन, केही गरेर देखाएर बाँच्नुपर्छ। उहाँलाई होइन, अब आफ्ना सपनाहरूलाई खोज्नुपर्छ। र त्यसैसँगै मैले उहाँका यादहरूलाई बिस्तारै बिस्तारै मनभित्र गाड्दै नयाँ जीवनतर्फ पाइला चाल्न सुरु गरेँ। समय बिस्तारै बित्दै गयो। म काठमाडौँ थिएँ, आफ्नो सपना पुरा गर्ने यात्रामा स्टाफ नर्स पढ्दै आफ्नो भविष्य बनाउन सङ्घर्ष गरिरहेकी।
उहाँसँग छुटिएको धेरै समय बितिसकेको छ। उहाँ अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, नेपाल फर्किनु भयो कि अझै विदेशमै हुनुहुन्छ, मलाई केही पनि थाहा छैन। तर अब जान्ने इच्छा पनि थिएन। कहिलेकाहीँ कसैले उहाँको नाम लिएर सोध्थ्यो, उहाँको केही खबर छ, अहिले कहाँ हुनुहुन्छ अरे, बोलचाल हुन्छ कि हुँदैन? म हल्का मुस्कुराउँथेँ र एउटै उत्तर दिन्थेँ, मलाई केही थाहा छैन र अब जान्न पनि चाहन्न। किनकि कसैको खबर सुनेर फेरि पुराना घाउ बल्झाउनुभन्दा ती घाउसँगै बाँच्न सिक्नु नै राम्रो लाग्न थालेको थियो। अब मेरो जीवनको एउटै उद्देश्य थियो, आफ्नो भविष्य बनाउने। त्यसैले म बिस्तारै उहाँका सम्झनाहरूलाई मनको गहिराईमा थन्क्याउँदै अघि बढिरहेकी थिएँ। उहाँलाई पूर्ण रूपमा बिर्सन सकेकी त थिइनँ। सायद जीवनको पहिलो साँचो माया यति सजिलै बिर्सन पनि सकिँदैन। तर हरेक दिन आफूलाई सम्झाउँथेँ, अब मेरो जीवन कसैको पर्खाइमा होइन, आफ्नै सपनाका लागि बाँच्नुपर्छ। उता मेरो स्वास्थ्यको उपचार पनि अझै चलिरहेको थियो। समय समयमा औषधि सेवन गर्नुपर्थ्यो र नियमित जाँचका लागि भारत पनि जानुपर्थ्यो। डाक्टरको एउटै सुझाव थियो, औषधिले शरीर निको पार्न सक्छ तर मन निको पार्ने काम समयले मात्र गर्छ, त्यसैले तनावबाट टाढा रहनुहोस्। सायद उहाँ सही हुनुहुन्थ्यो, किनकि समयसँगै आँसु कम हुँदै गयो, पीडा पनि बिस्तारै सम्झनामा बदलिँदै गयो। तर केही सम्झनाहरू भने जीवनभर मनको एउटा कुनामा चुपचाप बसिरहँदा रहेछन्। आज पनि कहिलेकाहीँ उहाँको याद आउँछ, तर अब ती यादले आँसु होइन, एउटा गहिरो पाठ सम्झाइदिन्छ। मायामा विश्वास गर्नुपर्छ तर आफूलाई हराएर होइन। माया गर्नुपर्छ तर आफ्नो आत्मसम्मान गुमाएर होइन। किनकि जुन माया साँचो हुन्छ त्यो कहिले कसैको आँसुको कारण बन्दैन र जुन सम्बन्धले बारम्बार रुवाउँछ सायद त्यो सम्बन्धभन्दा त्यसबाट बाहिर निस्कन सक्नु नै सबैभन्दा ठुलो जित हो। यही सिकाइसँग मैले विगतलाई सम्झनामा छोडेर भविष्यतर्फ पाइला चाल्न सिकेँ।